हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी ढिलो नगरिकन आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हेलो प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ। ओ प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापलाई म तपाईँको हातमा राख्दछु। जे पनि भजनहरू गाउँछ प्रभु येशू, त्यो सबै भजनद्वारा तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचन सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समयमा क्वार्टर महिना जाँदैछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। अब हामी केही भजन र कोरस गाउनेछौँ, त्यसको लागि आफ्नो स्थानबाट उठ्न सक्नुहुन्छ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बगाउनुभयो, क्रुसको बलिदानमा रगत बगाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो।
हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। उहाँको पुनरुत्थानमा आनन्द विजय दिलाउनुभयो। उहाँको पुनरुत्थानमा आनन्द विजय दिलाउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो।
हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
येशूको नाउँ छ सारा संसारमा।
येशू
विराजमान हुने।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
सिंहासन।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी।
सिंहासन।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
झरी।
झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको उनको देशमा, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
धन्य होस् प्रभु येशूको नाम।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य।
गाउनेछौँ।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। त्यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
परम पिता, धन्यवाद छ प्रभु, आज हामीले जुन भजन र कोरस गायौँ त्यसले तपाईँको महिमा हुन सकेको होस् र अब आउने वचनमा सहायता गर्नुहोस् र ठाउँ ठाउँभरि मर्नु सहायता गर्नुहोस् भन्दै माग्छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैजना आफ्नो ठाउँ ठाउँमा सक्नुहुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ कि हामी परमेश्वरको निगाहमा छौँ, उहाँको छत्रछायामा छौँ, उहाँको कृपा चाहिँ हामीसँग सदा रहन्छ, होइन? हामी यो समयमा सूचनाको भागमा जानेछौँ। सूचनाहरू यथावत नै रहेका छन्। हामीले हप्ताभरि हुने बाइबल क्लासहरू तपाईँले यसमा सहभागी हुन सक्नुहुन्छ। सोमबारको बाइबल क्लास, बुधबारको बाइबल क्लास, बिहिबारको बाइबल क्लास र सँगै तपाईँहरूले घरेलु सङ्गतिहरू केही राख्नुहुन्छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अनि हामी हेर्छौँ भने शुक्रबार हामी सुसमाचार र प्रार्थनामा छौँ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि समय चाहिँ 4 देखि 5 बजे, यी सबै कुराहरूको समय चाहिँ बेलुका 4 बजीदेखि 5 बजीसम्म हुने गर्दछ। हाम्रो माझमा पास्टर मनिष हुनुहुन्छ, होइन? हामी उहाँलाई स्वागत गरौँ, ताली बजाउँ सबैजना मिलेर। हामीले एकअर्काको निम्ति ताली बजाउँ। हामी सबैजना ख्रिस्टमा नयाँ छौँ। हुन्छ, हामी समयमा एउटा वचनलाई हेरौँ र वचनलाई हेरे पश्चात हामी अरू भागमा प्रवेश गर्नेछौँ। छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै नै सुन्दर समय, यो उपस्थिति तपाईँले हामीलाई दिनुभएको छ र तपाईँको मानिसहरूसँग यो मिठो भेटघाट प्रभु, साँच्चै तपाईँको वचनद्वाराका छलफलहरू प्रभु, हामी जति कुराहरू गर्छौँ प्रभु, यसमा तपाईँको अगुवाई, तपाईँको सहायता, तपाईँको मार्गनिर्देशन प्रभु हामी माग्दछौँ। हाम्रो प्रार्थना सुन्नुहुने अनि हाम्रो प्रार्थनाको जवाफ दिनुहुने परमेश्वर, हामी तपाईँसँगै सबै कुरा तपाईँको पाउमा ल्याउँदछौँ प्रभु। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर। यो प्रार्थना यो बिन्ती हजुरको पाउमा राख्छौँ, माग्छौँ आशिष ख्रीष्ट येशूको नाममा, आमेन। जब हामी यहाँ बाइबलमा पुरानो करारमा प्रवेश गर्नेछौँ, आज रुथको पुस्तकबाट केही कुरा हेर्नेछौँ, होइन? साँच्चै यो स्त्री जुन रुथ छिन्, उनको विश्वास चाहिँ हामी हेर्छौँ भने दृढ विश्वासलाई हामी देख्न सक्छौँ। अनि बाइबलमा पुरानो करारमा जब तपाईँले हेर्नुहुन्छ, दुईवटा स्त्री छन् जसको विषयमा चाहिँ एउटा बाइबल अर्थात् किताब नै लेखियो, होइन? एउटा रुथ भइन्, अर्को एस्तर। यो दुईजना स्त्रीको विश्वासको विषयमा चाहिँ एउटा किताब लेखिएको छ बाइबलमा। यो 66वटा पुस्तकभित्र उनीहरू अटाउन सके, कारण उनीहरूको चाहिँ परिश्रमको कारण उनीहरू अटाएका होइनन्, हामीलाई थाहा छ। उनीहरूले केही गरे र उनीहरू चाहिँ बाइबलभित्र अटाएका होइनन्, तर पनि उनीहरूको जीवन चाहिँ यति सम्झन लायक थियो, उनीहरूको विश्वास चाहिँ यति सम्झन लायक थियो कि बाइबलका चाहिँ लेखहरूमा उनीहरू अटाउन सफल भए। अनि ती व्यक्तिहरूको विषयमा आज विशेष त हामी रुथको विषयमा आज हामी हेर्नेछौँ, होइन? रुथको पुस्तक हामी हेर्छौँ न्यायकर्ताको पुस्तकभन्दा पछाडि छ। अनि न्यायकर्ताको पुस्तकले चाहिँ हामी हेर्छौँ भने इजरायलको घोर अन्धकारको समयलाई जनाउँदछ। जति बेला इजरायललाई चाहिँ एउटा अगुवाको खाँचो थियो, जति बेला इजरायललाई परमेश्वरसँग डोराउने व्यक्तिको खाँचो थियो, त्यो समयमा कति मानिसहरूले इजरायलीहरूलाई डोराए, परमेश्वरसँग डोराउनु निम्ति उनीहरू सहमत भए। तर पनि मानिसहरूको आफ्नै व्यर्थतामा मानिसहरू जिउँदै गर्दा उनीहरूले आफ्ना अगुवाहरूको कुरा सुनेनन्। केही समय उनीहरूले आफ्नो अगुवाहरूको कुरा सुन्थे, केही समय पश्चात उनीहरू पुरानै रीतिविधिहरूमा फर्किएर जान्थे। जुन संसारसँग मिल्ने थियो, जुन संसारसँग एकनासे थियो, त्यो कुराहरूमा उनीहरू जिरहेका थिए। अनि त्यो समयमा यो स्त्रीलाई हामी देख्न सक्छौँ। त्यो समयमा यो स्त्रीले गरेको निर्णयलाई हामी देख्न सक्छौँ। हामी एक पदलाई हामी हेर्नेछौँ, रुथ 1 अध्यायको 1 पद। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो अनि बेथलेहेम यहूदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए।
अनि उनकी पत्नी र उनका दुई छोराहरू। अनि यी मानिसका नाम एलिमेलेक थियो र उनकी पत्नीको नाम नाओमी थियो र उनका दुईजना छोराहरूको नाम महलोन र किल्योन थिए र उनीहरू बेथलेहेम यहूदाका एफ्राती थिए। अनि उनीहरू मोआब देशमा आएर बस्न लागे। अनि नाओमीका पति एलिमेलेक मरे अनि तिनी र तिनका दुई छोराहरू छोडिए। मोआबका स्त्रीबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए र एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किल्योन पनि मरे। अनि यी स्त्री आफ्ना दुई छोराहरू आफ्ना पतिहरूबाट बिछोड भए। हेर्नुहोस् त, यहाँ हामी एकदम दर्दनाक घटनालाई देख्न सक्छौँ। उनीहरूको जीवन चाहिँ पीडाले भरिएको छ। कारण के त उनीहरूलाई चाहिँ जब हामीहरू चाहिँ उनीहरू बेथलेममा थिए, उनीहरूलाई चाहिँ त्यो समयमा अनिकालले घेर्यो र उनीहरू आफ्नो देश छोड्नको निम्ति चाहिँ आफ्नो राष्ट्र छोड्नको निम्ति परीक्षित भए र उनीहरूले आफ्नो राष्ट्रलाई छोडे। राष्ट्रलाई छोडेर आउँदै गर्दा हामी हेर्छौँ भने नाओमी जुन आफ्नो पतिसँग आएकी थिइन्, आफ्नो छोराहरूसँग आएकी थिइन्, उनले आफ्नो पति गुमाइन्, उनी शोकमा छिन्। अनि त्यसपछि हामी हेर्छौँ उनको छोराहरूले विवाह गर्छन्। अनि उनका छोराहरूले विवाह गर्दा दुईजना चाहिँ हामी हेर्छौँ उनका बुहारीहरूलाई देख्न सकिन्छ। उनका बुहारीहरूले पनि नाओमीको पीडा भोग्नु पर्यो, कारण उनीहरू पनि केही समय पश्चात चाहिँ उनीहरूले संसार छोडे। अनि संसार छोडिने यो संसारमा चाहिँ हाम्रो समय केही समयको निम्ति छ, यो खासै हामी भन्छौँ यसमा ठुलो मन लगाउनु आवश्यक छैन। तर पनि उनीहरूको जीवनमा जुन समस्या छ, उनीहरूको जीवनमा जुन अठोटहरू उनीहरूको जीवनको पुरा भएन, त्यसले चाहिँ उनीहरूको जीवनमा निराशा ल्याएको छ। अनि निराशामा जिउँदै गर्दा उनीहरूले चाहिँ हामी हेर्छौँ उनीहरूको जीवन चाहिँ तितो छ, उनीहरूको जीवनमा धेरै गाह्रो अवस्था छ। जब हामी हेर्छौँ भने कुनै पनि परिवारमा चाहिँ कुनै पनि घरानामा चाहिँ पुरुषको सहभागिता नहुँदाखेरि त्यहाँ चाहिँ ठुलो निर्णय गर्ने क्षमतामा फरक पर्न आउँछ, त्यहाँ चाहिँ ठुलो एउटा अभाव देखिन सक्छ, त्यहाँ कष्ट देखिन सक्छ होइन। जब हामी हेर्छौँ भने बाइबलले पनि पुरुषलाई चाहिँ पहिलो स्थान दिएको छ, परिवार चलाउनको निम्ति पुरुषलाई एउटा पहिलो स्थान दिएको छ। अनि हामी हेर्छौँ स्त्रीको भूमिका त्यसमा सहमत हुने भूमिका चाहिँ दिएको छ। तर पनि यो जीवन चाहिँ कष्टकर देखिन्छ। यो जीवनको बिचमा हामी हेर्छौँ यी दुईजना चाहिँ जुन स्त्रीहरू थिए, ओर्पा र चाहिँ हामी हेर्छौँ भने ओर्पा अनि त्यसपछि रुथ, यो दुई बुहारीहरूको निर्णय के छ त होइन? उनीहरूले हामी पहिलो बुहारीको निर्णय हामी हेर्छौँ भने उनलाई चाहिँ जब उनीहरू चाहिँ यो देश छोडेर फेरि बेथलेममै फर्किन्छन्, मोआब छोडेर उनीहरू बेथलेम फर्किन्छन्, त्यो समय उनको सासूले भन्छन्, हामी हेर्छौँ नाओमीले उनलाई भन्छन्, तिमी चाहिँ आफ्नै देश फर्क्यौ, तिमी अब अर्को विवाह गर्न सक्छौ, कारण मसँग चाहिँ मेरो कोखमा कुनै सन्तानहरू छैनन्, अनि कारण तिम्रो जीवन चाहिँ तिमी अत्यन्तै सहज तरिकाले जिउन सक्छौ। अनि यहाँ हामी हेर्छौँ भने एउटा बुहारी छिन् जो चाहिँ फर्किँदिन्, आफ्नै घरमा फर्किन्छन्, पुरानै सोचमा फर्किन्छन्, पुरानै जीवनमा उनी फर्किन्छन्। अनि अर्की बुहारी छिन् जसलाई हामी हेर्छौँ भने रुथ, जसको नाउँ चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। अनि उनको जीवनमा जब हामी निहाल्छौँ भने उनी चाहिँ परमेश्वरसँग टाँसिरहने प्रतिबद्धतामा रहन्छन्। हामी हेर्छौँ भने दुई सासू र बुहारीको बिचमा ठुलो टकराव भएको देख्न सक्छौँ। हो, उनले इन्कार गर्न सकिनन्, तर उनको सासूले चाहिँ के सोच्दैछिन्, उनले इन्कार गरून् र उनले आफ्नो जीवन सहज बिताउन्, किनकि मेरो जस्तो कष्ट उनले उनको जीवनमा भोग्नु नपरोस्। अनि उनको निर्णय चाहिँ यो छ कि मलाई कष्टै भए तापनि, मलाई अभावै भए तापनि, मैले जीवन जसरी जिउन परे तापनि मैले यो निर्णय र यो अठोट गरेको छु। हामी हेर्छौँ भने चाहिँ 16 पदमा, एक अध्यायको 16 पदमा, तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। उनको यो निर्णय, उनको यो अठोट चाहिँ अत्यन्तै सुन्दर छ। वास्तवमा यो निर्णय गर्नको निम्ति हामीहरू चाहिँ यो परिस्थितिलाई निहाल्छौँ भने रुथको निम्ति एउटा सुन्दर चित्र थियो। जुन जीवन उनको निम्ति अब तयार हुँदै थियो त्यो जीवन चाहिँ हामीहरू चाहिँ वास्तवमा सुखदायी जीवन हुन सक्थ्यो। जसरी हामी हेर्छौँ नि, अब्राहम र लुतले छनौट गर्ने बेलामा लुतले चाहिँ हरियो सहरलाई, सिँचिएको सहरलाई उनले छनौट गरे, कारण लुतसँग पनि छनौट गर्ने क्षमता थियो। अनि यसै गरी रुथसँग पनि उनले आफ्नो सुन्दर निर्णय यो छनौट गर्न सक्ने कि अर्को पुरुषसँग विवाह गरेर उनले आफ्नो जीवनलाई अझै अर्को नयाँ तरिकाले चलाउन सक्थे। तर उनको निर्णय यो छैन। हामी हेर्छौँ यहाँ दुईजना बिचमा बोलेका पनि छैनन् एकअर्कासँग। कारण के त, यो सासू र बुहारीको सम्बन्ध, उनीहरूको बिचमा टकराव आएको छ। यो सम्बन्धमा उनीहरू एकअर्कासँग बोल्दैनन् पनि, तरै पनि आफ्नो सासू उनीसँग नबोल्दा पनि उनले आफ्नो सासूको परमेश्वर अर्थात् हामी हेर्छौँ उनले आफ्नो परमेश्वरलाई नत्याग्ने निर्णय गरे, जुन अठोटमा उनी जिउँदै थिए।
अनि हाम्रो जीवनमा यो परिस्थितिहरू आउन सक्छ। वास्तविक विश्वासी जीवन भनेको यही नै हो कि हामी सङ्घर्ष भएर जान्छौँ, हामी यो बाधाहरू भएर जान्छौँ, तर पनि हाम्रो अठोट र हाम्रो विश्वास कहाँनिर गएर सुरक्षित भएको छ, कुन ठाउँमा हामीले सुरक्षित राखेका छौँ। अनि यो रुथको विश्वास चाहिँ हामी हेर्छौँ भने घोडाहरूमाथि र रथहरूमाथि थियो। उनले विश्वास चाहिँ सामर्थ्यहरूमाथि राखेको थिएन। उनको आफ्नो विश्वास चाहिँ सुसज्जित कुराहरू अनि हामी हेर्छौँ भने सबै कुरा ठिकठाक भएको कुराहरूमाथि उनको विश्वास थिएन, तर उनको विश्वास चाहिँ परमप्रभु परमेश्वरमाथि थियो। परमेश्वरको नाउँमाथि उनले भरोसा राखेको थिए। किनभने उनले भन्छन्, म तपाईँको परमेश्वरलाई क्षमा गर्छु, म तपाईँको मानिसहरू मेरो मानिस हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। अनि हामी हेर्छौँ भने चाहिँ रुथको निर्णयले चाहिँ उनको जीवनमा ठुलो प्रभाव पार्यो। कतिपय समयमा हाम्रो निर्णय के हुन सक्छ, विश्वासी जीवनमा सतावट आउँदै गर्दा कतिपय मानिसहरूलाई हामीले देखेका पनि छौँ, कतिपय मानिसहरूको जीवन हामीले नजिकबाट निहालेका छौँ। जब उनीहरूको जीवनमा समस्या हुन्छ भने उनीहरूले पुकार्न थाल्छन्, खोइ परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, साँच्चै तपाईँले देख्नु भएको छैन, मेरो जीवन यस्तो हुँदैछ। कतिपय मानिसहरूले चाहिँ आफ्नो जीवनलाई फेरि पुरानै दौडमा, पुरानै ठाउँमा फर्काएका मानिसहरू पनि हामी देख्न सक्छौँ। कतिपयले भन्ने गर्छन्, म त वास्तवमा 20 वर्ष भयो, 22 वर्ष भयो, 25 वर्ष भयो विश्वासी भएर जिउँदै गरेँ, तर पछिल्लो समयमा मैले छोडिदिएँ, यी सबै कुरा व्यर्थका रहेछ। तर वास्तवमा व्यर्थताको जीवन उसले जिइरहेको थियो। परमेश्वर व्यर्थताको परमेश्वर हुनुहुन्न, उहाँ ख्याल ठट्टा र मजाकमा उडाइनुहुने परमेश्वर हुनुहुन्न। तर उहाँले चाहिँ हामीलाई यो प्रतिज्ञा राखिदिनु भएको छ, तिम्रा जीवनहरूमा आउने कष्टहरूद्वारा, तिम्रा परिस्थितिहरूद्वारा चाहिँ मेरो निर्णय चाहिँ निर्केल हुँदैन। तिम्रा परिस्थितिहरूले मलाई परिवर्तन गर्न सक्दैनन्, कारण म परिवर्तन हुने परमेश्वर होइन। मेरो निर्णय र मेरो अठोट तिमीहरूसँग जुन अठोट गाँसिएको छ त्यो अठोटमा म परिवर्तन हुन सक्दिनँ, तर मैले तिमीहरूको जीवनमा परिवर्तन चाहिँ गर्न सक्छु, परिवर्तनशील चाहिँ म तिमीहरूको जीवनबाट हुन सक्छु। कारण हामी हेर्छौँ भने रुथको जीवन, जुन जीवन उनी जिउँदैछिन्, उनको जीवन हामी हेर्छौँ एकैछिनमा परिवर्तन हुनेवाला छ। उनले परिवर्तन भएको जीवन जिउनेवाला छिन्। योभन्दा अगाडिको तितो जीवनलाई त्यागेर उनी हामी हेर्छौँ उनको जीवनमा नयाँ चाहिँ प्रवेश हुनेवाला छ। तर उनले हामी हेर्छौँ भने ओर्पाको जीवन, जसको विषयमा धेरै व्याख्या गरिएको छैन, उनको जीवन पछि गएर के भयो कस्तो भयो त्यो विषयमा व्याख्या गरेको छैन। तर रुथलाई हामी हेर्छौँ भने उनले जुन निर्णय गरिन्, उनले जुन अठोट गरिन्, उनले जुन परमेश्वरलाई पछ्याउने निर्णय गरिन्, उनको निम्ति यो निर्णय गलत भएन। हामी हेर्छौँ भने रुथको निम्ति यो निर्णय गलत भएन। आज तपाईँ र हामीले परमेश्वरलाई पछ्याएका छौँ। जुनसुकै कठिनाई अवस्था, जुनसुकै परिस्थिति हाम्रो जीवनमा भए तापनि, आए तापनि र आउनेवाला छन् भए तापनि नझुकिनुहोस् कि तपाईँको जीवनमा परिस्थितिहरू र समस्याहरू बेकराल हुँदैनन्। तपाईँलाई चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो आउँदैनन्, कारण तपाईँ विश्वासी हुनुहुन्छ भनेर तपाईँ ढुक्क भएर हृदयमा यो निर्धक्कता नराख्नुहोस् प्रियहरू, किनकि हाम्रो जीवन चाहिँ सताइनको निम्ति छ। हाम्रो जीवन जब सताइन्छ भने पावलले भने जस्तै गरी हामी चाहिँ माटोका भाँडाहरू र हामीभित्र राखिएको धन चाहिँ परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी हेर्छौँ भने रुथको जीवनमा परमेश्वर प्रकट हुनुभयो। उनले परमेश्वरको प्रतिनिधित्व गरिन्, उनले परमेश्वरलाई दर्शाइन्, मेरो जीवनबाट परमेश्वरले महिमा लिनुभयो। र हामी हेर्छौँ भने रुथको जीवनमा चाहिँ पछि आउँदो जीवनमा उनी चाहिँ दाउदको घरानासँग जोडिन्छन्। हामी हेर्छौँ होइन, जोसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ, जसद्वारा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, त्यो घरानासँग उनी जोडिन्छन्। अनि हाम्रो जीवन पनि हामी हेर्छौँ भने वास्तवमा हामीलाई असहज लाग्न सक्छ, हामीलाई अप्ठ्यारो लाग्न सक्छ। रुथको जस्तै हामी रुथले पनि निर्णय चाहिँ फरक गर्न सक्थिन्, तर उनले निर्णय फरक गरिनन्, कारण उनले परमेश्वरलाई जानेको थिइन्, उनले परमेश्वरको नाउँमाथि भरोसा गरेको थिए, उनको जीवन चाहिँ परमेश्वरमा अडिसिएको थियो, उनले चाहिँ परमेश्वरमा विश्राम लिएको थिइन्, उनले चाहिँ परमेश्वरलाई जानेको थिइन्, उनले जानेको थिइन् शान्त रहो र जान परमेश्वर म नै हुँ भन्ने कुरा उनले जानेको थिइन्। अनि यो कुरा आज तपाईँ र हामी सबै विश्वासीहरूले नै हामी जान्नु जरुरी छ, किनकि परमेश्वरमाथि राखिएको अटल भरोसा चाहिँ कहिले पनि खेर जाँदैन। हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हामी हेर्छौँ बाइबलमा धेरै मानिसहरू छन्, धेरै व्यक्तिहरू छन् जसको विषयमा धेरै व्याख्या पनि गरिएको छ। अनि हामी यी व्यक्तिहरूको विषयमा पढ्न सक्छौँ, जान्न सक्छौँ, अनि यी व्यक्तिहरूलाई हामी निहाल्न सक्छौँ र यी व्यक्तिहरूको जीवनद्वारा हामी सिक्न सक्छौँ कि परमेश्वरमाथि भरोसा गर्ने मान्छे कहिले पनि शर्ममा पर्दैन, ऊ तुच्छ गनिँदैन, ऊ चाहिँ विजय जीवन जिउने व्यक्ति हो र ऊ चाहिँ कहिले पनि हारेको हुँदैन। आमेन। हुन्छ, हामी यस पश्चात भेट उठाउनेछौँ।
रगतले किनेका, तपाईँकै आत्माका सब बगैँचा तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो।
जय मसीह हजुर सबैजनालाई। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? निन्द्रा लागिरहेको छ, बिहान अलि निन्द्रा पुगेन। शत्रुलाई प्रेम है त। मत्ती 5 अध्यायको 43 देखि हामी हेर्नेछौँ 48 सम्म। तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद दियो, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बसाउनुहुन्छ। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछौ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हौ। आमेन। अनि पुरानो करारमा चाहिँ के गर रे? शत्रुलाई चाहिँ घृणा गर। कतिजना मान्छेहरूलाई मुस्लिम कन्ट्री जानै मन लाग्दैन अरे, त्यहाँ अब डराइ डराइ काम गर्नुपर्छ नि त है, जे पनि हुनसक्छ त्यहाँ थाहा छैन। त्यो चाहिँ लेबी 19:18 पदमा चाहिँ त्यो छ होइन, मतलब आफ्नो शत्रुहरूलाई घृणा गर भनेर। येशू ख्रीष्टले त्यो कुरालाई अपडेट गर्नुभयो कि होइन। अब त्यहाँ चाहिँ त्यस्तो भनिएको छ, तर अब आफ्नो शत्रुहरूलाई पनि प्रेम गर होइन। हामी देख्छौँ पितालाई हामी हेर्छौँ भनेदेखि उहाँले पुत्रै दिनुभयो। संसारलाई प्रेम गर्नु, संसार राम्रो छैन अवश्य नै, संसारमा पाप छ, छल छ होइन, जे मन लागे त्यही छ, जसले जे सक्छ त्यही गर्छ होइन। यो त हामीले इतिहासदेखि देखिराखेकै कुरा हो, के के भइरहेछन् यहाँ इतिहास थाहा छ हामीलाई होइन, कतिले कतिलाई कसरी दुःख दिइरहेका थिए, जो आए पनि दुःखै भइरहेको छ भने जस्तो होइन। अनि जो आए पनि त्यही त हो नि, गरिबलाई सोच्ने कोही आएको छैन भन्छन् मान्छेले, त्यस्तै भइरहेको छ होइन। अनि त्यस्तै भइरहेको थियो। तर येशू ख्रीष्टको चाहिँ फरक थियो होइन। त्यतिखेर येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्थ्यो, पिताले संसारलाई पुत्रै दिइराख्नु भएको थियो, त्यो पनि प्रेम गरेको कारणले, जो असम्भव छ, पुत्र दिनु असम्भव छ, मेरो पुत्र फटै छ भने पनि म अर्कालाई चाहिँ बलिदान हुन दिन सक्दिनँ, कसैले पनि सक्दैन होइन, गाह्रो कुरा हो त्यो। भनेपछि उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिँदै हुनुहुन्छ, दिइसक्नु भयो होइन। अनि हामी येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्टले आफैलाई दिइराख्नु भएको छैन। एफिसीको पुस्तक 5 अध्यायमा हामी हेर्छौँ भने एकअर्कालाई प्रेम गर जसरी ख्रीष्टले पनि सुगन्धित भेटीको रूपमा अर्पण गर्नुभयो होइन। उहाँले पनि आफैलाई एउटा भनौँ न, अहिले हामी येशू ख्रीष्टलाई भन्ने बित्तिकै हामी त्यसबाट हाम्रो विवेक हिल हुन्छ, निको हुन्छ होइन। हामी निको हुन्छौँ येशू ख्रीष्टलाई सम्झिने बित्तिकै, उहाँ क्रुसमा मर्नुभयो भन्ने बित्तिकै, उहाँले धेरै आश्चर्य कर्म गर्नुभयो भन्ने बित्तिकै हामी निको फिल गर्छौँ, निको हुन्छौँ। हुन्छ त्यो एउटा प्रार्थना माध्यम एउटा होला, वचन अध्ययनको माध्यम एउटा होला, तर हामी ती सबै सङ्गतिका भागहरूबाट हामी निको हुन्छौँ, एकअर्कामा हामी निको हुन्छौँ। अनि त्यो चाहिँ येशू ख्रीष्टको प्रेम हो, त्यो मिठो बासना हो। अनि हामी पवित्र आत्मालाई हेर्छौँ भने पवित्र आत्माले प्रेम आज हामीहरूमा खन्याउनु भएको छ होइन। हामी एकअर्कालाई प्रेम गर्छौँ। हामी गएको दिनमा कन्फरेन्समा थियौँ, त्यहाँको थिम थियो एकअर्कालाई प्रेम गर, यूहन्ना 13 अध्यायको 34 र 35 पद। त्यो एकअर्का भनेको दोहोरो प्रेम हो, एकहोरो प्रेम होइन त्यो। सो सोच्दै हुनुहुन्छ नि, हो येशू ख्रीष्टले आफ्नो प्राण त दिनुभयो, तर त्यो कुरालाई यदि कसैले रिसिभ गर्दैन भने त्यो प्रेम उसको लागि केही पनि मान्य हुँदैन। यो दोहोरो प्रेम हो। तपाईँले 14 वर्षसम्म 15 वर्षसम्म एकजनालाई सहेर बसिरहनु होला, उसले तपाईँको प्रेमलाई बुझ्दैन कहिले पनि, त्यो प्रेम केही पनि महत्त्व छैन, त्यो पानीमै गयो त्यो, होइन। त्यो एक येशूले त्यस्तो भनेको छैन त्यहाँ। त्यो एकअर्कालाई गएर यदि हिब्रू ग्रिकमा गएर हामी हेर्छौँ भने त्यो दोहोरो प्रेम हो। त्यो श्रीमानले श्रीमतीलाई मात्र गरिरहने प्रेम होइन, श्रीमतीले श्रीमानलाई मात्र गरिरहने प्रेम होइन, पास्टरले विश्वासीलाई मात्र गरिरहने प्रेम होइन, विश्वासीले पनि गर्ने प्रेम हो, त्यो दोहोरो प्रेम हो त्यो, बुझ्नुभयो होइन? त्यो चाहिँ दोहोरो प्रेम हो। यदि त्यो प्रेमलाई हामी गएर अध्ययन गर्छौँ भने त्यो ईश्वरीय प्रेम हो। अनि हेर्नुहोस् त त्यो प्रेमलाई एक्सेप्ट नगर्नेलाई के हालत हुन्छ छ नि त त्यहाँ, होइन? परमेश्वर न्याय गर्नुहुन्छ, प्रेमले न्याय गर्छ होइन। कोरिन्थी 6 अध्यायमा गएर पढ्नुभयो भने पावलले तिमीहरू सानो कुरा नि मिलाउन सक्दैन, प्रेमले न्याय गर्छ। यो चाहिँ न्याय गर्ने प्रेम हो। यो दोहोरो प्रेमको विषयमा आज म बोल्दैछु यहाँ, बाइबलले त्यही विषयमा बोल्दैछ। शत्रुलाई पनि प्रेम गर। यो शत्रु भने वास्तवमा हाम्रो शत्रु कोही छँदै छैन। बाइबलले भन्छ हाम्रो लडाइँ त शरीरको विरुद्धमा हुँदै होइन, हामीसँग त्यो लड्न सक्ने मान्छे नै छैन कि कोही पनि, शत्रु नै छैन कि हाम्रो। अनि येशू ख्रीष्टले किन क्षमा दिइराख्नु भएको छ? वास्तवमा उहाँलाई त्यो म्याटरसँग केही मतलबै छैन। उहाँ आउनु भएको अर्कै कुराको लागि छ, उहाँ त मृत्युलाई जित्न आइरहनु भएको छ, उहाँ त सारा संसारको लागि आइरहनु भएको छ। घाम जब उदाउँछ भने एकजनाको लागि मात्र उदाउँदैन, दुइटैको लागि उदाइरहेको छ। उहाँले पक्षपात गर्दै गर्नुहुन्न, आमेन। उहाँमा पक्षपात छैन, यो प्रेममा पक्षपात छैन। यो प्रेमले यो हामीले हेरे जस्तो साधारण कुरो यसले देख्दैन। अनि देख्थ्यो भने त येशू ख्रीष्टले देखाउनु पर्दैन नि त। उहाँले फरिसीहरूलाई चाहिँ फेरि हप्काइराख्नु भएको छ त्यहाँ, कसलाई उहाँले त्यो के अरे त्यो कोर्रा लिएर धपाइराख्नु भएको छ होइन, गलत गर्नेहरूलाई उहाँले गर्दै हुनुहुन्छ त्यहाँनिर, तर उहाँले गर्दै हुनुहुन्छ। उहाँले आफ्नै चेलालाई पनि ए शैतान हटिजा भन्नुहुन्छ, त्यो पनि प्रेम हो। त्यो चाहिँ उहाँले मात्रै गर्ने प्रेम हो। त्यो लेभलको हामी कोही पनि छैन, हामी कसैलाई शैतान भन्न सक्दैनौँ। हामी प्रेम चाहिँ गर्न सक्छौँ होइन, हामी एकअर्कालाई दोहोरो प्रेम गर्न सक्छौँ होइन। कोहीले चाहिँ एकहोरै प्रेम पनि गरिरहेका हुन्छन्, सायद त्यस्तैले व्यक्तिले धानिरहेको हो कि जस्तो पनि लाग्छ। यदि उसले त्यो एकहोरो प्रेम नै गर्न छोडिदियो भने त्यही पनि नहोला फेरि है। तर बाइबलले जब भन्छ भने यहाँ शत्रुलाई प्रेम गर भन्छ भनेपछि यो चाहिँ अपडेट भर्जन हो, यो येशू ख्रीष्टले गर्ने प्रेम, यो अगापे प्रेम हो, यो एकअर्कालाई गरिने प्रेम हो। उहाँले सिकाउँदै हुनुहुन्छ, त्यहाँ द्वन्द्व भइरहेको छ चेलाहरूमा, को ठुलो हुने होइन, ओहो को चाहिँ दायाँ र देब्रेतिर बस्ने होइन, त्यहाँ छ ओहो हामी त सबै येशू ख्रीष्टसँगै हिँड्दा छौँ, तर अब संसारको त्यो तरिका अनुसार त म चाहिँ ठुलो हुनुपर्ने हो, किनभने म त राम्रो गाउँछु, म त राम्रो बजाउँछु, म त राम्रोसँग बोल्न पनि आउँछ, धेरै सिपहरूले म भरिएको छु, मसँग त यति धेरै ब्याङ्क ब्यालेन्स पनि छ, जताबाट पनि मै आउनुपर्ने हो त, संसारको तरिका हो त्यो चाहिँ। तर परमेश्वरले त्यसरी हेर्नु न, उहाँले चाहिँ पत्रुसलाई हेर्नुहुन्छ जसमा केही पनि छैन, सुन्दै हुनुहुन्छ। उहाँले चाहिँ जखैयासलाई हेर्नुहुन्छ जो पुड्को छ, संसारमा यस्तो पुड्कीले के गर्छ भन्ने जस्तो है, तर उसको हृदय चाहिँ छ त्यहाँनिर, उसलाई येशू ख्रीष्ट चाहिएको छ। उहाँले चाहिँ कामै नलाग्ने व्यक्तिहरूलाई हेर्नुहुन्छ, म केही हुँ भन्ने व्यक्ति भन्दा पनि उहाँले देखाइदिनु भयो होइन, त्यस्ता व्यक्तिहरू जो संसारको दृष्टिकोणमा केही पनि थिएन त्यस्तै व्यक्तिहरूलाई चलाएर आज उनीहरू कहाँ छन्? किनभने उनीहरूले त्यो प्रेमलाई पछ्याइरहेका थिए। उनीहरूले येशू ख्रीष्टको प्रेमलाई उनीहरूले पछ्याए, परमेश्वरको प्रेमलाई उनीहरूले पछ्याए, पवित्र आत्माको त्यो प्रेमलाई उनीहरूले पछ्याए। त्यो प्रेमको अर्थ चाहिँ हामी बाइबलमा स्पष्ट गरेर देख्छौँ। जो गलाती 5 अध्यायमा हामी त्यहाँ देख्छौँ होइन, प्रेम हेर्नुहोस् त, पवित्र आत्माको फलै प्रेम हो, आनन्द हो होइन, आनन्दै छैन, प्रेम नै छैन है। एकअर्कालाई देख्दाखेरि पनि दुईतिर मुन्टो बटारेर हिँडिरहेको, त्यो बाइबलले प्रेम होइन, त्यो त मानवता भन्दा नि मुनतिरको प्रेम हो कि, त्यो त मानवता, यो त ईश्वरत्वतिर त पुगेकै छैन, लेभलै पुगेको छैन त्यहाँनिर। त्यो धेरै माथिबाट आउने प्रेम बुद्धि हुन्छ, मिलनसार हुन्छ, फकाउँदा मानिहाल्ने, असल असल फलले भरिएको माथिबाटको बुद्धि। अनि हामीलाई कतातिर मन लगाऊ भनेको छ? माथितिर। अनि हामी चाहिँ ओहो त्यो त अविश्वासी भएर पनि कस्तो राम्रो बानी रहेछ, ल झुटै नबोल्ने, धोकै नदिने, कतै विश्वासी, अनि यो त विश्वासी रे, लो विश्वासी चाहिँ अब फटाफटा गर्दै हिँडिरहेको छ त्यहाँ, येशू ख्रीष्टको नाम बदनाम गर्दै हिँडिरहेको। कुन खाले प्रेम हो त यो? त्यो प्रेमको विषयमा बाइबलले बताइरहेको छ, त्यही हो हामीले सिकेको, एकअर्कालाई टोक्ने, निल्ने, बोक्ने, त्यही भनेको छ नि। तिमीहरूको बिचमा एकअर्काको विरुद्धमा विरुद्ध छ भने एकअर्कालाई टोक्छौ निल्छौ भने होइन, प्रभु भोज छ, कोही एक घन्टा पछि आएको छ, कोही पछि आएको छ, ग्वाङगुङ सबै आफै सिधा छ, अर्कोलाई राखेको पनि छैन, सोच विचार पनि छैन, एकअर्कालाई वास्ता फिक्री पनि छैन होइन। के सिक्यो त तिमीहरू त? दुधे बच्चा भन्दा पनि तलतिर भयो तिमीहरू त होइन। तिमीहरूलाई त मासु दिनु बेकारै भयो, दुध पनि खाने लायकको छैन भने जस्तो है। सानो यत्रो कुरा पनि मान्छेले बुझिरहेको छैन त्यहाँ। कहिलेकाहीँ थुक्दिन मन लाग्छ मलाई, बाइबलले एउटा चिज भनिरहेको छ, मान्छेले अर्को चिज गरिरहेको छ। अनि होइन म यही कुरा सिकेर यत्रो भइन्छ जस्तो पनि मलाई लाग्छ होइन। तर तर येशू ख्रीष्टले प्रेम, यो चाहिँ भावनाभन्दा माथिको प्रेम हो। फेरि इमोसनल भएर भावनात्मक बनेर ए एकअर्का त्यो भन्नु त्यो पनि यो प्रेम होइन। फेरि सुन्दै हुनुहुन्छ, यो चाहिँ ब्यालेन्समा भएको प्रेम हो। यसले एकअर्कालाई आदर गर्छ, आफूलाई भन्दा अरूलाई प्रायोरिटी दिन्छ, अरूलाई होइन। बाइबलले त्यही कुरा स्पष्ट गरी बताइरहेको छ। जो फिलिपी 2 अध्यायको 1 पददेखि हामी सरर हेर्छौँ भनेदेखि स्पष्टै छ, उहाँले आफूलाई एउटा पक्रिराख्ने वस्तु जस्तो पनि ठान्नु भएन, किन उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ सबैको लागि आफूलाई अर्पण गर्न आउनुभएको छ, किनभने उहाँसँग त्यो प्रेमको पुरा व्याख्या छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि अन्तिम पदले भन्छ, यसकारण जसरी तिम्रो स्वर्गमा हुनुहुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो। उहाँले शत्रुलाई पनि प्रेम गर्न सक्नुहुन्छ, आफूलाई मार्नेहरूलाई पनि उहाँले क्षमा दिन सक्नुहुन्छ। यो चाहिँ त्यो प्रेम, जे गर्दा पनि सहन सक्छ यो प्रेम, मृत्युसम्मै सहन सक्छ, यो चाहिँ त्यो प्रेम हो। तर यसलाई हामीले ब्यालेन्समा राख्नुपर्छ। यसले होला मलाई त असर नपर्ला होइन, एउटा व्यक्तिले मलाई झ्याममा गाला हान्दैला म सहौँला, अनि त्यही कुरो मेरो श्रीमतीलाई गऱ्यो भने कसरी सहने, वा मेरो छोरालाई गऱ्यो भने वा विश्वासीलाई गऱ्यो भने आफूसँगै दुईजना हिँड्दा त अर्कोलाई बाङ्गै दियो भने के गर्नु, त्यतिखेर गाह्रो हुन्छ नि त्यस्तो कुरा सहनलाई। कि त दुइटैले खाइन्छ कि दुइटैले पिटिन्छ होइन। अनि येशू ख्रीष्टलाई चट्टै कान के अरे येशू ख्रीष्टलाई पक्रिन आउँदा पत्रुसले त्यही भएर सहन नसकेर कान काट्या हो कि त्यो आफूसँगै हिँडिरहेको छ यस्तो सोझो व्यक्तिलाई उहाँ चाहिँ समात्न आउँछ, गल्ती के गरेर रिस उठ्दैन त ल भन्नु, यसो सोच्नु न त्यो गोलालाई होइन। येशू ख्रीष्ट त सोझो हुनुहुन्छ नि त, ऊ त सँगै हिँडिरहेको छ होइन, उहाँ चाहिँ त्यो मान्छेलाई बचाउने काम गरिरहनु भएको छ होइन, जहिले पनि सेवै मात्र गर्नु भएको छ, जो बिरामी आउँछ उसलाई ढिलो बनाइदिइराख्नु भएको छ, त्यहाँ भित्र भोक लाएर हिँड्नेलाई पनि घुमघुम खुवाइदिइराख्नु भएको छ। त्यस्तो व्यक्तिलाई समात्न आउँदा रिस उठ्दैन त? ल विचार गर्नु त, रिस उठ्छ नि। राम्रो व्यक्तिलाई कसैले नराम्रो भन्यो भने त हामीलाई पनि चस्स हुन्छ कि यहाँ। त्यो भएन भने अब मेरो मन कस्तो छ भन्ने क्वेसन आउँछ फेरि, त्यहाँ मैमा प्रब्लम आउँछ फेरि। यदि मलाई राम्रो कुरा त्यहाँ भइरहेको छ अनि मलाई चाहिँ त्यसको केही असरै परिरहेको छैन होइन, म राम्रोलाई राम्रो नै भन्न सक्दिनँ, नराम्रोलाई नराम्रो नै भन्न सक्दिनँ भनेपछि एकचोटि साइकाट्रिस्टलाई गएर देखाउनुपर्छ त्यो व्यक्ति होइन। त्यो के त प्रब्लम छ नि त त्यहाँ, किनभने छुट्याउनु त सक्नु पऱ्यो नि त फेरि। होइन भने त हामीले त पहिला जे आराधना गरिरहेको थियो, जे म पूजा गरिरहेको थिएँ त्यही सही भयो नि, छुट्याउनु सक्दिनँ नि त म, सबै सही भइहाल्यो होइन। त्यही भएर यदि म छुट्याउन सक्छु भने त मैले त्यो कुरालाई त मैले त स्ट्यान्ड पनि लिन सक्नु पऱ्यो, त्यो कुरामा म खडा पनि हुन सक्नु पऱ्यो। त्यही भएर एफिसीको पुस्तक 6 अध्यायले भन्छ तिमीहरू खडा हो, त्यो प्रेममा खडा हो भने हो नि त, त्यो सत्यतामा खडा हो, त्यो अनुग्रहमा खडा हो जो येशू ख्रीष्टले स्थापना गर्नुभएको छ, जो बाइबलको वचनले स्थापना गरेको छ। यो चाहिँ एकअर्कालाई गरिने प्रेमहरू चाहिँ यो। अनि यहाँ चाहिँ कसैलाई मार्ने नियत हुँदैन, यहाँनिर त्यो घमण्डको नियत हुँदैन, नियतै हो होइन। जस्तो जे भए पनि त्यहाँ एकअर्कालाई उन्नति गर्ने सुधार्ने नियत हुनुपर्छ। अब हामी मिलौँ होइन, दोहोरो हुनुपर्छ त्यहाँनिर। कति दिन सहने त, सदा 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 सदा, अनि मऱ्यो सक्यो त्यो। अनि त्यसपछि आँखा खुलेर के गर्नु, ओहो मैले त हिजो नभने भए हुन्थ्यो, ओहो मुखा आए जति भन्यो, अनि एक महिनापछि त्यो मान्छे बिरामी भएर मर्छ, अनि ओहो मैले त बेकार भनेको छु, अगाडि नै सुधार न, जिउँदो हुँदै भन न बरु त्यो कुरा होइन। कम्तीमा मौका छँदै त्यो कुरालाई काम गर्न दियो भनेदेखि त त्यसले केही ठुलो काम हुन्छ नि त होइन। त्यही भएर समय छँदै समयलाई खेर फाल्न नदेऊ होइन। आत्मिक आँखा पहिल्यै खोल, मरिसकेपछि सकिसकेपछि होइन, सकेपछि के नरकमा पुगिसके प्रभु लौन मैले गरेको के फाइदा, अर्थ छैन। त्यो समयको छ नि होइन। यो अब त्यो कुरा चाहिँ हामीले बुझ्ने कुरा, हामी विश्वासीले बुझ्ने कुरा हो, हामी सबैले बुझ्ने कुरा हो, यो बाइबलले हामीलाई बुझाउनु खोजेको कुरा नि त्यो। त्यही भएर जसरी तिम्रो स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ त्यसै गरी सिद्ध हो। यो चाहिँ सिद्धताको बाटो, त्यो प्रेमको विषयमा यो बाइबलले गर्दैछ। अनि यही प्रेम हामीले आज रात दिन सुनिरहेको प्रेम चाहिँ यो, अनि यो चाहिँ मानवताभन्दा माथि छ, यो ईश्वरत्व हो। यो संसारले यो व्याख्या दिन सक्दैन, संसारसँग यो हुने भए सबैजनालाई ब्यालेन्समा लिएर जान्थे। सुन्दै हुनुहुन्छ नि होइन, त्यहाँ कोहीलाई काखा कोहीलाई पाखा हुँदैन, किनभने ईश्वरीय प्रेम चाहिँ त्यो हो, त्यो बिना पक्षपातको हुन्छ, त्यहाँ छलकपट छैन। के के दोषी ठहराउने, प्रभु यो घामल चर्को हो भनेर भन्न मिलेन, सबैलाई बराबरै दिइरहेको हो होइन। कोही धनी गरिब छन् त्यहाँ पनि छलकपट भएर भइरहेको होला, त्यो पनि आफ्नो ठाउँमा, त्यो सबैले एक दिन परमेश्वरको अगाडि जवाफ चाहिँ दिनुपर्छ होइन। त्यही भएर त्यो कुरालाई हामीले मध्यनजर गरौँ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई जोरदार ताली बजाएर स्वागत गर्छौँ।
हुन्छ, तपाईँहरूले 1-2 मिनट आफ्नो छिमेकीसँग कुरा गर्नुहोस् प्रेमको विषयमा, रुथको विषयमा। ओके, पास्टर मनिषले प्रेम गर्नुभयो, प्रचार गर्नुभएको प्रेमको विषयमा अनि पास्टर राम कुमारले प्रचार गर्नुभएको रुथको विषयमा एकजना एकअर्कालाई याद दिलाउनुहोस् है त।
अफ गरेर हुन्छ ल, यसमा बोल्नु परेन। हुन्छ, सबैलाई जय मसीह। के स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। दुईवटा सन्देशहरू हामीले सुन्यौँ, रुथको विषयमा र प्रेमको विषयमा। वा होइन, रुथ एउटा प्रेमिलो स्त्री थिइन्। ओके, आज हामी एउटा सन्देशलाई हेर्नेछौँ। मलाई लाग्छ यो बाइबल मलाई चाहिँदो रहेछ, अहिले थाहा पाएँ किनकि यहाँ छ। अनि हामी हबकुक, ओके, बाइबलमा एकजना कुक हुनुहुन्छ जसले मिठो खाना बनाउनुहुन्छ, त्यो चाहिँ हबकुक हो। ओके, त्यही भएर मलाई लाग्छ हबकुक चाहिँ खाना बनाउने मान्छे थिए, त्यही भएर उनको नाम पछाडि नै कुक छ। त्यसो त नहोला होइन, तर हबकुक 1 को यो चाहिँ 13 पद हो। ओके, 13 पदमा यस्तो लेखिएको छ, यहाँ छेउ देख्न सक्नुहुन्छ, तपाईँका आँखाहरू यति शुद्ध छन् कि, तपाईँले पछाडिबाट देख्नुहुन्छ है, देख्नुहुन्छ, सुरक्षा देख्नुहुन्छ होइन, तपाईँका आँखाहरू यति शुद्ध छन् कि, यो चाहिँ परमेश्वरको आँखा हुन्छ हुँदैन, तर उहाँले देख्नुहुन्छ भन्न खोजेको। ओके, तर जस होइन, त्यो विषयमा हामी येशू ख्रीष्टका आँखा चाहिँ आगोको ज्वाला जस्तै भनेर भनिएको छ, अनि एक हिसाबले छ उहाँको आँखा होइन, अनि जुन आँखा चाहिँ तपाईँ र हाम्रोभन्दा बिल्कुल फरक छ, अनि हामी उहाँकै स्वरूप र समानतामा बनाएका। उहाँले थाहा पाउनुहुन्छ तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न। भनेपछि यहाँ छेउ परमेश्वर हुनुहुन्छ, हामी परमेश्वरको चित्र बनाउन सक्दैनौँ किनकि हामीले उहाँलाई देखेका छैनौँ, तर हामी क्रुस, एउटा क्रुस चाहिँ क्रिस्चियन विश्वासको चिन्ह भएको हुनाले यसलाई हामी बनाउन सक्छौँ। ओके, परमेश्वर हुनुहुन्छ अनि बाइबलमा दुष्टता छ होइन, एउटा शैतान भन्ने व्यक्ति छ। म चाहिँ शैतानको चित्र बनाउँछु। यो चाहिँ उसको अनुहार हो, मलाई लाग्छ उसको सिङ छ होइन, ठुलो सिङ छ होइन, सिङ भनौँ। अनि त्यसपछि सायद उसको हात ठुलो छ होइन, त्यसपछि उसको जिउ अलिक ठुलो छ, मेरोभन्दा पनि ठुलो भुँडी छ होला उसको होइन। अनि त्यसपछि उसको यो चाहिँ हो, यो शैतान नै होला, हेर्नुहोस् यो चाहिँ शैतान हो होइन, यो चाहिँ शैतान। त्यो हेर्नुहोस् यहाँ छु, यो को हो? यो शैतान। ओके, अब यो चित्र चाहिँ शैतान होइन, तर शैतान छ होइन। बाइबल चाहिँ यसको विषयमा वास्तविक छ, हामीलाई थाहा छ होइन। यो चाहिँ सुरुमा प्रधान स्वर्गदूत थियो, तर परमेश्वरको विरुद्धमा गए र ऊ पतित भयो। यो यसलाई चाहिँ हामी दुष्ट भनेर भन्छौँ। यो चाहिँ दुष्ट हो होइन, दुष्ट, शैतानमा चाहिँ दुष्टता छ। ओके, यो चाहिँ सुन्दर छ। दुष्टताको स्रोतहरू के के हुन् जसलाई परमेश्वरले देख्नै सक्नुहुन्न? एउटा चाहिँ शैतान हो। सम्पूर्ण पापको सुरुवात चाहिँ शैतानद्वारा भएको थियो। अनि आदम र हब्बाको अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो मानव दौडमा प्रवेश गरेको थियो, हामीलाई त्यो थाहा छ। भनेपछि शैतान र दुष्ट आत्मा चाहिँ यिनीहरूलाई, यो चाहिँ दुष्ट आत्मा चाहिँ शैतान र दुष्ट आत्मा चाहिँ दुष्टताको स्रोतहरू हुन्। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले भन्नुहुन्छ मर्कुस कति अध्यायमा, 6 अध्यायमा, पास्टर मनिष कति अध्यायमा सम्पूर्ण कुराहरू भित्रबाटै निस्किन्छ भनेर भन्नुभएको 6 अध्यायमा हो, 6 अथवा 7 अध्याय, मर्कुस 7 अध्यायमा हेर्नुभयो भने मलाई चाहिँ एकचोटि हेरौँ न होइन, हामीले भने मिल्छ कि मिल्दैन। मर्कुस 7 अध्यायको 20 र 21 पद। पास्टर मनिष चाहिँ बाइबलको चाहिँ विद्वान हुन्छ होइन, यहाँ हेर्नुहोस् त 20 पददेखि। अनि उहाँले भन्नुभयो, मानिसबाट नै जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, लोभ, दुष्टता, यहाँ दुष्टता पनि छ। भनेपछि कहाँ रहेछ यो? भित्र रहेछ, हामी भित्र रहेछ होइन। यसलाई हामी पतन भनेर भन्दछौँ, पतन र पुरानो पाप स्वभाव, पाप स्वभाव भन्छौँ हामी यसलाई। ओके, पतन भनेको चाहिँ आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र उनीहरू पतित भए, उनीहरू पतन भए। अहिले चाहिँ अविश्वासीहरू त्यही स्वरूपमा छन्, उनीहरू परमेश्वरबाट टाढा छन्, मृत अवस्थामा छन्, उनीहरू आत्मिक मृत्युमा छन् होइन। हामीले गएको समयमा कक्षामा हेरेका थियौँ। तर त्यो पतनको असरको कारणले गर्दाखेरि हामीभित्र पुरानो पाप स्वभाव छ, हामीसँग पुरानो हृदय छ, अनि त्यसले चाहिँ सम्पूर्ण हाम्रो मानवीयतामा चाहिँ असर पारेको छ। अनि त्यही भएर के निस्किन्छ हामीबाट, सोच्नुहोस् त, खराब विचार। खराब विचार नआउने यहाँ कोही हुनुहुन्छ? मलाई लाग्छ सानो बच्चाको पनि आइसक्यो होइन। परस्त्रीगमन, व्यभिचार होइन। व्यभिचार भनेको हामीले अक्षरस रूपमा नगरे तापनि हामीले यदि मनमा नै कसैको विषयमा गलत कुराहरू सोच्छौँ भने त्यसलाई हामी व्यभिचार भन्छौँ। हत्या, हत्या भनेर अक्षरस हामीले कसैलाई काटेको छैन होला, तर मानिसहरूले चरित्र हत्या गर्न सक्छन् होइन। त्यसपछि चोरी, केही न केही त हामीले चोरेका छौँ। लोभ होइन, लोभ कसलाई नलाग्ला यहाँ चाहिँ लोभ होइन। त्यसपछि उता चाहिँ ब्रह्महेल चोकमा चाहिँ प्रत्येकलाई चाहिँ 1-1 लाख रुपियाँ बाँडेको छ भनेर को चाहिँ लाइनमा बस्न नजाला होइन। सबभन्दा पहिला हामी जान्छौँ, ए लग्नु त्यसलाई उचिनौ भनेर। पहिला भुइँचालो आएको थियो, अनि त्यसपछि राहत बाँड्न मानिसहरू आउँथे, अनि त्यतिखेर देखिन्थ्यो है तछाड मछाड गरेर, अनि जसले पाउँदैन उसले त त्यहाँ छेउ सराप्नु सरापेर होइन, त्यहाँ छेउ भए नभएको सबै सरापहरू चाहिँ त्यहाँ छेउ निस्किन्थ्यो। अनि चोरी होइन, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, अहो यो दुष्टताको विषयमा कुरा गर्यो भने यसले हामीलाई के गर्ने रहेछ? पीडा दिने रहेछ, पीडा दिने रहेछ। भनेपछि त्यहाँ छेउ शैतान छ, अनि त्यसपछि त्यहाँ छेउ पुरानो पाप स्वभाव छ, अनि शैतानबाट आउने दुष्टतामा चाहिँ कहिलेकाहीँ मानिसहरू सहभागी हुन्छन्, कहिलेकाहीँ विश्वासीहरू सहभागी हुन्छन्। यो चाहिँ वास्तविक हो। अनि त्यो विषयमा म धेरै समय दिन्न, त्यसलाई सायद हामी कुनै अर्को समयमा हेर्न सक्छौँ। तर अर्को हबक्कुकमै हामी जाउँ होइन, हबक्कुक 1 अध्यायको 13 पदमा, अनि तपाईँका आँखाहरू यति शुद्ध छन् कि यो चाहिँ परमेश्वरको विषयमा बताइएको। अनि याहवे परमेश्वर, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको, जो तपाईँ र हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनु भयो, हाम्रो पापको निम्ति, हामीलाई बचाउनको निम्ति, हामीलाई स्वर्ग लानको निम्ति, हामीलाई उहाँले प्रेम गर्नुभएको कारणले, अगाप्य प्रेमले प्रेम गर्नुभएको कारणले। अनि यहाँ छेउ त्यो पवित्र परमेश्वरले चाहिँ होइन दुष्टतालाई हेर्नै सक्नुहुन्न। यहाँ छेउ त्यही भनेको छ, दुष्टतालाई उहाँले हेर्नै सक्नुहुन्न, उहाँ पूर्ण रूपमा पवित्र हुनुहुन्छ। उहाँ दुष्टताबाट, पापबाट, अधर्मबाट, संसारिकपनाबाट, जति पनि खराब कुराहरू छन्, दुष्ट कुराहरू छन्, अधार्मिकताहरू छन्, अधर्महरू छन्, ती कुराबाट उहाँ बिल्कुल अलग हुनुहुन्छ। त्यसले उहाँलाई छोएको छैन, छुनै सक्दैन। त्यही भएर हाम्रो हृदयभित्र अधर्म थियो, हामी चाहिँ पापी थियौँ, परमेश्वरले हामीलाई हेर्न सक्नु भएको होस् भनेर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले किन हाम्रो पापहरू बोक्नुभयो? कारण परमेश्वरले ती अधर्म कुराहरूलाई हेर्नै सक्नुहुन्न र यदि ती पापहरू लिएर येशू ख्रीष्ट मर्नुभयो र त्यसलाई पूर्व र पश्चिम जति टाढा छ त्यति पर उहाँले राखिदिनु भयो, समुद्रको पिँधमा राखिदिनु भयो र परमेश्वरको सम्झना गर्ने सर्वज्ञानिताबाट नै टाढा पुर्याइदिनु भयो भने अब परमेश्वरले हामीलाई हेर्न सक्नुहुन्छ। त्यही भएर हामी क्रुसमा हुनेछौँ। तर परमेश्वरले दुष्टतालाई हेर्नै सक्नुहुन्न, त्यति हुनुहुन्छ, त्यति पवित्र हुनुहुन्छ परमेश्वर। किन हामी परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर क्रोधिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यी सम्पूर्ण चरित्रहरू अनि तपाईँ र हामीले जान्न जरुरी छ, हाम्रो मनमा खेलाउन जरुरी छ। वा परमेश्वर पवित्र हुनुहुन्छ। मैले जुन परमेश्वरको, तपाईँ र मैले जुन परमेश्वरको आराधना गरिरहेका छौँ, उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ कहिले झुटै बोल्न सक्नुहुन्न, उहाँले कहिले खराब गर्नै सक्नुहुन्न, खराब सोच्नै सक्नुहुन्न। हेर्नुहोस् त, तपाईँका आँखाहरू यति पवित्र छन्, शुद्ध छन् कि तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। तब किन तपाईँले विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ? हो, यो अर्को रहस्य यहाँ छ, विश्वासघात गर्नेहरूलाई चाहिँ सबै मानिसको अवस्था हो यो। अनि हामी सबैजना विश्वासघाती छौँ, तर हामीले नयाँ जन्म पाएका छौँ र हामी विश्वासयोग्य हुन सक्छौँ। कारण किन येशू ख्रीष्ट चाहिँ विश्वासयोग्य साक्षी हुनुहुन्छ अनि उहाँले हामीलाई विश्वासयोग्यता सिकाउन सक्नुहुन्छ। अनि यदि हामीले उहाँबाट सिक्यौँ भने हामी हाम्रा जीवनका हरेक क्षेत्रहरूमा विश्वासयोग्य रहन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दरता हो। तर विश्वासघातहरूलाई हेर्नुहुन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई उहाँले प्रेम गर्नुहुन्छ, हैन? तपाईँ र हामीले पाप गरेका छौँ, त्यो पापलाई कलवरी क्रुसमा उहाँले टाङ्नुभयो, येशू ख्रीष्टले त्यसलाई लिनुभयो, तर तपाईँ र हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, उहाँले बचाउन चाहनुहुन्छ। उहाँले बचाउनलाई यति कार्य गर्नुभयो, यतिसम्म मार्ग प्रशस्त गर्नुभयो कि अब मानिसले स्वीकार मात्र गरे पुग्छ, अब मानिसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे मात्रै पुग्छ। अनि यदि कुनै मानिसले, तपाईँ र हामीले विश्वास गरेका छौँ, यदि कुनै मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो भने त्यो विश्वासघाती मानिसले पनि मुक्ति पाउने रहेछ। विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ, मानिसलाई उहाँले हेर्नुहुन्छ। दुष्टले आफूभन्दा धर्मी मानिसलाई निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? हो, यहाँ चाहिँ हबक्कुकले भन्दै देख्दैछन्, उनले भन्दैछन् त्यहाँ चाहिँ धर्मी मानिसहरूलाई त अधर्मीहरूले निलिरहेका छन्, चपाइरहेका छन्, हैन? धर्मीहरूलाई चपाउन सजिलो हुन्छ, कारण किन उनीहरू कमजोर देखिन्छन्, उनीहरूको साथमा परमेश्वर हुनुहुन्छ। अनि तपाईँ किन चुप लाग्नुहुन्छ? तपाईँ चाहिँ अधर्मलाई हेर्न सक्नुहुन्न। अनि त्यसपछि हबक्कुकले 3मा गएर चाहिँ यस्तो भन्छन्, 2:3मा, किन तपाईँले मलाई अधर्म देखाउनुहुन्छ र कष्ट हेर्न लगाउनुहुन्छ? तपाईँले चाहिँ देख्न सक्नुहुन्न, तर मलाई चाहिँ किन देखाउनुहुन्छ? यहाँ चाहिँ हबक्कुकको प्रश्न छ। म संसारमा दुष्टता स्पष्टसँग देख्छु, मानिसहरूको हृदयमा छ, मानिसहरूको बीचमा छ। यहाँ चाहिँ कुनै एउटा यस्तो शक्ति छ जसले भित्र अन्धकारमा बसेर कार्य गरिरहेको छ र त्यसको उद्देश्य भनेको धर्मीहरूलाई सिद्धाउनु हो, परमेश्वरको कार्यलाई यहाँ छेउ सिद्ध्याउनु हो, यहाँ छेउ पवित्रतालाई चाहिँ खिल्ली उडाउनको निम्ति, धार्मिकतालाई चाहिँ खिल्ली उडाउनको निम्ति, परमेश्वरको चोखो पवित्र प्रेमलाई चाहिँ खिल्ली उडाउनको निम्ति चाहिँ यहाँ छेउ अधर्म दुष्ट्याइले भित्र रूपमा अन्धकारमा रहेर चाहिँ काम गर्नुभएको छ। अनि तपाईँ चाहिँ हेर्नै सक्नुहुन्न परमेश्वर। अनि हबक्कुकले यो संसारमा यति दुष्टतादेखि, यति दुष्टतादेखि उनको हृदयमा प्रश्न आयो। यहाँ चाहिँ उनले धर्मीहरूमाथि यति थिचो मिचो भएको देखे, गरिबहरूमाथि यति थिचो मिचो भएको देखे, कमजोरहरूमाथि यति थिचो मिचो भएको देखे, त्यहाँ चाहिँ अक्षरस रूपमा चाहिँ निलिरहेका थियो दुष्टले चाहिँ, दुष्टतामा सहमत भएका मानिसहरूले चाहिँ निलिरहेका थिए। अनि त्यसपछि हबक्कुकको हृदयमा प्रश्न आउँछ, अनि त्यसो भए अनि यहाँ छेउ अधर्मीले धर्मीहरूलाई निलिरहेका छन्, यहाँ छेउ पीडा दिइरहेका छन्, आँसु बगाइरहेका छन्, थिचोमिचो गरिरहेका छन्। त्यसो भने परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त पवित्र हुनुहुन्छ, तपाईँले त यति पवित्र हुनुहुन्छ कि तपाईँले त त्यो दुष्ट्याइलाई हेर्नै सक्नुहुन्न, र पनि म त यहाँ देख्छु। म यहाँ किन देख्छु? तपाईँले मलाई देखाउनु भयो, तपाईँ चाहिँ हेर्न सक्नुहुन्न, अनि मलाई चाहिँ देखाउनु भएको छ भने किन देखाउनु भयो मलाई? अनि यसले मलाई पीडा दिइरहेको छ। अनि जब हामी हाम्रो वरपर जब हाम्रो वरपर दुष्ट्याइलाई देख्छौँ भने यसले हामीलाई दुखित तुल्याउन जरुरी छ। परमेश्वरसँग हिँडिरहेको व्यक्तिले वरपर पाप देख्छ भने, वरपर दुष्ट देख्छ भने, वरपर अन्धकारको राज्य देख्छ भने यसले हामीलाई दुखित तुल्याउन जरुरी छ। यहाँ चाहिँ हबक्कुक चाहिँ दुखित हुन्छन्, परमेश्वरले हेर्न सक्नुहुन्न, परमेश्वरले हबक्कुकलाई देखाउनुहुन्छ अनि हबक्कुक चाहिँ दुखित हुन्छन्। यतिसम्म कि उनले प्रश्न गर्छन् परमेश्वरलाई, खै त परमेश्वर, यदि तपाईँ हुनुहुन्छ भने किन यहाँ छेउ अधर्मले जितिरहेको छ, किन यहाँ छेउ दुष्टाइले जितिरहेको छ? उनको हृदयमा प्रश्न आउँछ। यदि हामी परमेश्वरसँगै हिँडिरहेका छौँ भने हबक्कुक जस्तै हामीलाई प्रश्न आउँछ, किन यहाँ छेउ दुष्ट्याइले जित्न खोजिरहेको जस्तो देखिन्छ। कारण किन? परमेश्वरसँग नहिँड्ने मान्छेले अधर्ममा आनन्द मनाउँछ। येशू ख्रीष्टसँग नहिँड्ने, आत्मामा नहिँड्ने, सिद्धिएको कार्यमा नहिँड्ने, अनुग्रहमा नहिँड्ने संसारका मानिसहरू त त्यस्तो छँदैछन्, अविश्वासीहरू त त्यस्तो छँदैछन्, तर विश्वासी पनि परमेश्वरसँग येशू ख्रीष्टसँगै घनिष्ठ रूपमा हिँडेन भने ऊ पनि दुष्टाइमा आनन्दित लिन थाल्दछ। त्यसो संसारका मानिसहरूलाई आफ्नो श्रीमानलाई धोका दिनु, आफ्नो श्रीमतीलाई धोका दिनु कुनै ठुलो कुरा होइन हो। बाटोमा हिँडिरहेको कमजोर व्यक्तिलाई लुटेर आफ्नो घरमा चाहिँ सम्पत्ति राख्नु चाहिँ उनीहरूको निम्ति कुनै ठुलो कुरा होइन। परमेश्वरसँगै हिँडिरहेको व्यक्तिले त यो गलत हो, यो त परमेश्वरबाट होइन। यहाँ चाहिँ हबक्कुकले दुष्टाइ देख्छन् र भन्छन्, किन परमेश्वर तपाईँले मलाई देखाउनुहुन्छ? कारण किन? उनले बुझेका छन् परमेश्वरको पवित्रतालाई। उनले परमेश्वरको पवित्रतालाई बुझेको कारणले वरपरको दुष्टाइलाई देख्छन् अनि परमेश्वरलाई नै उनले प्रश्न गर्छन्। कारण किन? त्यहाँ चाहिँ दुष्टाइ स्पष्ट छ। अनि परमेश्वरलाई नचाहनेहरू, परमेश्वरसँग नहिँड्नेहरू, आफूलाई मात्र चाहनेहरू, आफ्नो लोभ, आफ्नै इच्छा पुरा गर्ने मानिसहरू चाहिँ त्यो अधर्ममा आनन्दित हुन्छन्। उनीहरूले स्वाद चाख्छन् त्यसको, मिठो भनेर हिँड्छन् उनीहरू। हुन्छ, जायज कुरा हो यो, म लुट्न सक्छु, म झुट बोल्न सक्छु, म परमेश्वरका मानिसहरूलाई धोका दिन सक्छु, म छक्क्याउन सक्छु, यदि उनीहरू मेरो विरुद्धमा खडा भयो भने म उनीहरूलाई मार्न सक्छु। मार्न सक्नुहुन्न र मार्न सक्नुहुन्न, तपाईँहरूले मार्न सक्नुहुन्न, तपाईँ हामीले मार्न सक्दैनौँ, हामीलाई मृत्युमाथि अधिकार दिएको छैन। अनि यहाँ छेउ चाहिँ यति अधर्म छ अनि संसारका मानिसहरू त्यो अधर्ममा आनन्द मनाउँछ, पिएर हल्लिन मानिसहरूलाई आनन्द लाग्छ। अनि विश्वासीहरू पनि कहिलेकाहीँ सहभागी हुन्छन्, ठुला ठुला पास्टरहरू, ठुला ठुला विश्वासीहरू चाहिँ सहभागी हुन्छन्, त्यसमा आनन्द उठाउँछ। खै त परमेश्वरले केही गर्नु नै भएन, खै त परमेश्वरले मलाई मार्नु भएन, हेर त म यहाँ छु पाप गरिरहेका छु। अनि त्यसपछि त्यो मानिस परमेश्वर छैन भन्नेमा पुग्छ। मानिसहरू अधर्ममा आनन्द उठाउँछन्, तर तपाईँ र हामी हबक्कुक जस्तै परमेश्वरसँग हिँडिरहेका मानिसहरूले चाहिँ जब अधर्मलाई देख्छौँ भने हामीले भन्छौँ, हो किन भइरहेको छ, किन भइरहेको छ परमेश्वर? कारण किन? परमेश्वरका आँखाहरू यति पवित्र छन् कि, यति शुद्ध छन् कि उहाँले यो दुष्ट्याइलाई त हेर्न पनि सक्नुहुन्न। अनि त्यसपछि हबक्कुकले प्रश्न गर्छन्, अनि खै त परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? दुष्ट्याइ बढिरहेको छ, तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, तपाईँ आफै चाहिँ हेर्नुहुन्न, अनि मलाई चाहिँ किन देखाउनुहुन्छ? अनि कहिलेकाहीँ मलाई प्रश्न आउँछ, मलाई किन देखाउनुहुन्छ? यसले त मलाई सिद्धाउँछ फेरि, अनि यो कुरालाई मैले उठाएँ भने त मलाई सिद्धाउँछ त फेरि, अनि मानिसहरूले त मलाई मार्न बेर लाउँदैनन् त फेरि, अनि यिनीहरूलाई त भगाउन बेर लाउँदैनन्, मलाई किन देखाउनुहुन्छ? एउटा ठुलो प्रश्न छ। कारण किन? दुष्ट्याइ चाहिँ वास्तविक छ। त्यसको शत्रु चाहिँ उहाँले हामीलाई यो संसारमा राख्नुहुन्छ अनि देखाइराख्नु भएको छ। त्यसको मतलब यो हो कि परमेश्वर कति पवित्र हुनुहुन्छ, हेर त म कति पवित्र छु, हेर त म तिमीलाई कति प्रेम गर्छु, हेर त मानिसहरू कति पापी छन्, हेर त मानिसहरू कति दुष्ट छन्, अनि यी मानिसहरूको निम्ति म मरेको छु, यी मानिसहरूलाई म प्रेम गर्छु। हो, यिनीहरूले थिचोमिचो गरिरहेका छन्, तर यिनीहरूले मुक्ति पाएको म चाहन्छु। अनि हबक्कुकलाई परमेश्वरले जवाफ दिनुहुन्छ। परमेश्वर आउनुहुन्छ अनि हबक्कुकलाई भन्नुहुन्छ, एक दिन म यो सम्पूर्ण कुराको न्याय गर्नेछु, म सम्पूर्ण कुराको न्याय गर्नेछु, म सबैको न्याय गर्नेछु, सम्पूर्ण कुराको न्याय गर्नेछु, किनकि म क्रोधिलो परमेश्वर, न्यायी परमेश्वर, धर्मी परमेश्वर, म पक्षपात रहित न्याय चाहिँ यो संसारलाई गर्नेछु। अनि त्यसपछि हबक्कुकले एकछिन सोध्छन्, उनलाई यो जवाफले चित्त बुझ्दैन। ओके, तपाईँले न्याय गर्नुहुन्छ, कारण तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँले पक्षपात रहित प्रेम गर्नुहुन्छ, तपाईँ अत्यन्तै प्रेमिलो परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। हो, तपाईँले न्याय गर्नुहुन्छ, तर अहिले मानिसहरू थिचोमिचोमा परिरहेका छन्, तर अहिले यहाँ छेउ धर्मी मानिसहरू मरिरहेका छन्, तर अहिले यहाँ छेउ दुष्ट्याइले जितेको जस्तो म देख्छु, अहिले यहाँ छेउ गरिबहरूलाई, असहायहरूलाई, बालकहरूलाई, बोल्न नसक्ने मानिसहरूलाई यो अधर्मले अनि यो दुष्ट्याइले निलिरहेको म देख्छु। हो, तपाईँले न्याय गर्नु त होला, तर यिनीहरूको विषयमा के, यिनीहरूको विषयमा के? अनि त्यसपछि परमेश्वरले फेरि जवाफ दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म आउँछु, म स्वयं आउँछु, म आफै आउँछु, म यो संसारमा आउनेवाला छु। उहाँ आउनुभयो, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको विषयमा मत्ती, मर्कूस, लूका, यूहन्नामा लेखिएको छ, तपाईँ र हामीले सुनिरहेका छौँ। उहाँ आउनुभयो। अनि उहाँले परमेश्वर कस्तो हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, उहाँले अन्धाहरूलाई निको पारेर देखाउनु भयो। उहाँले माछा मार्ने मानिसहरूलाई संसारको सबभन्दा प्रख्यात मान्छेहरू कहाँ प्रख्यात मानिस बनाउनु भयो। उहाँ फेरि आउनुहुन्छ, दोस्रो आगमनमा उहाँ फेरि आउनुहुन्छ, हामीलाई लिन ऱ्याप्चरमा आउनुहुन्छ, दोस्रो आगमनमा उहाँ फेरि आउनुहुन्छ र उहाँले धार्मिकताको स्थापित गर्छ। अनि हबक्कुकले त्यसलाई चित्त बुझ्छ, त्यो जवाफले चित्त बुझ्छ, यदि तपाईँ आउने हो भने चाहिँ ठिक छ, तपाईँ आउने हो भने ठिक छ, तपाईँ नै आएर यो सम्पूर्ण कुरालाई ठिक गराउनुहुन्छ र यो थिचोमिचोमा परेका मानिसहरूलाई उठाउनुहुन्छ र यो दुष्ट्याइको कारणले निलिएका मानिसहरूलाई फेरि तपाईँले शासकको रूपमा राख्नुहुन्छ भने तपाईँको आगमन ठिक छ। अहिले हामी यहाँ छेउ सताइन्छौँ, अहिले हामी यहाँ छेउ निलिन्छौँ, तर जब येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले शासन चलाउनुहुन्छ अनि उहाँले हामीलाई नियुक्त गर्नुहुन्छ, ती मानिसहरूमाथि नियुक्त गर्नुहुन्छ जुन मानिसले चाहिँ हामीलाई सताएका थिए। धन्यवाद यदि ती मानिसहरूले मुक्ति पाएका छन् भने। हामी तपाईँलाई यदि कुनै विश्वासीले, कुनै क्रिस्चियनले सताएको जस्तो लाग्छ भने तपाईँ त्यो व्यक्तिभन्दा माथि हुनुहुनेछ 1000 वर्ष शासनमा। त्यहाँ त्यो क्रम हुनेछ, त्यो क्रममा चाहिँ तपाईँ माथि हुनुहुनेछ। यो चाहिँ अत्यन्तै एउटा सुन्दर शिक्षा। त्यसमा दुष्ट्याइको सबभन्दा ठुलो स्वरूप के हो थाहा छ? मैले कति पद भनेर बिर्सेँ, तर मैले मेरो बाइबलमा चिनो लागेको छु, त्यही भएर म तपाईँलाई यहाँ छेउ लान्छु। दुष्ट्याइको सबभन्दा ठुलो स्वरूप यसो अन्दाज गर्नुहोस् त के हुनसक्छ? यसो छिमेकीलाई सोध्नुहोस् त, दुष्ट्याइको सबभन्दा ठुलो स्वरूप के हुनसक्छ भनेर। यसो उहाँलाई पो थाहा छ कि मैले भन्नुभन्दा अगाडि। ओके, यहाँ चाहिँ पास्टर मनिषले रामकुमार सरलाई धोका दियो भनेर भन्नुहुन्छ। रामकुमार सरलाई चाहिँ चित्त बुझेको जस्तो छ, उहाँ मलाई हेर्नु बसेर। ओके, उहाँले भन्नुभयो ठिक हो भनेपछि तपाईँले चित्त बुझेन क्या? बुझ्यो, ओके, एकदम धोका, एकदम राम्रो। ओके, यो चाहिँ मत्ती 26:59 पदमा। ओके, तपाईँहरू लगभग मिलाउनु भयो, लगभग मिलाउनु भयो।
तर हो त्यो पनि हो फेरि, त्यो चाहिँ यो चाहिँ मेरो विचारमा हो नि। ओके, तब मुख्य पुजारीहरू भनेपछि याद छ, जब येशू ख्रीष्ट आउनुहुन्छ उहाँले 5 रोटी र 2 माछाले चाहिँ 5000लाई खुवाउनुहुन्छ। त्यो त पुरुषको सङ्ख्या मात्र, सबै स्त्री र बच्चाहरूको जोड्ने हो भने त 15,000, 12 देखि 15,000 पुग्छ। भनेपछि 5 रोटी र 2 माछाले चाहिँ उहाँले 12-15 हजारलाई खुवाउनु भयो। यसो सोच्नुहोस् त, तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने कस्तो हुन्थ्यो होला? तपाईँ र म त्यहाँ छेउ थियौँ भने कस्तो हुन्थ्यो होला? हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ कोरी रोगलाई चाहिँ कोर रोग लागेका मानिसहरूलाई छुनुहुन्छ, व्यवस्थाले नछुनु भन्छ, अशुद्ध भनेर भन्छ, तर उहाँले छुनुहुन्छ र निको पार्नुहुन्छ। सोच्नुहोस् त, यदि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा कोरी हिँडिरहेको छ, जसले चाहिँ समाजले उसलाई तुच्छ ठानेको छ, व्यवस्थाले पनि उसलाई तुच्छ ठान्छ, ऊ अशुद्ध अशुद्ध भनेर घन्टी बजाउँदै अनुहार लुकाउँदै हिँड्नुपर्ने हुन्छ। तर येशू ख्रीष्ट आउनुहुन्छ अनि येशू ख्रीष्टले आफूलाई त्यो कोरीलाई छुन दिनुहुन्छ र आफै पनि उहाँले छुनुहुन्छ। अनि सोच्नुहोस् त, तपाईँ येशू ख्रीष्टको चेला हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ भने कस्तो होला त्यो, कि एउटा कोर रोग लागेको मानिसलाई चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ। सोच्नुहोस् त, एउटा अन्धाहरू येशू ख्रीष्टको छेउमा आउँछन्, हे दाउदका पुत्र हामीलाई निको पार्नुहोस् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि तपाईँकै आँखा अगाडि, ती चेलाहरूकै आँखा अगाडि चाहिँ अन्धो मानिस निको भयो भने वाउ, यो तपाईँ र हामीले देख्यौँ भने कस्तो हो। सोच्नुहोस् त, येशू ख्रीष्टले लाजरसलाई 4 दिनदेखि मरेको लासलाई लाजरसलाई, हे लाजरस बाहिर आऊ, अनि त्यो नभन्दै टुक्रो टुक्रो उफ्रिँदै उफ्रिँदै चाहिँ बाहिर आउँछ। सोच्नुहोस् त, यदि चेलाहरूले त्यो अक्षरस रूपमा देखे, हामीले पनि देखेका छौँ, किनकि यो हाम्रो बाइबलमा लेखिएको छ, यो परमेश्वरको पुस्तकमा लेखिएको छ, हाम्रो अगाडि यसलाई राखिएको छ। तर त्यहाँ चाहिँ अक्षरस रूपमा देख्ने चेलाहरू थिए। त्यही भएर जब उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई देखे, आफू मर्न तयार भए, तर उनीहरू सुसमाचारबाट तर्किन तयार भएन। अनि उनीहरूले आफूलाई बरु दिए, मानिसहरूले मारे उनीहरूलाई, तर उनीहरूले सुसमाचार प्रचार गर्न छाडेन। कारण किन? उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए र उनीहरूले बुझेका थिए कि येशू ख्रीष्टले क्रुसमा टाँगिएर प्रेमको सबभन्दा ठुलो स्वरूपलाई चाहिँ उहाँले प्रस्तुत गरिराख्नु भएको थियो। अनि याद गर्नुहोस् त, बाटोमा चाहिँ एउटा 10 वर्षदेखि रगत बगिरहेको स्त्रीले चाहिँ येशू ख्रीष्टलाई छोएर उसले भन्दै थिए, म निको भएँ, कारण येशू ख्रीष्टलाई उनले छोएन। अनि यो कुराहरू याद गर्नुहोस्, ती सम्पूर्ण चमत्कारहरू हेर्नुहोस् त। अनि विधवाको छोरोलाई चाहिँ गाड्न हिँडिरहेको थियो, विधवा रुँदै थिइन्, तर येशू ख्रीष्ट आउनुहुन्छ अनि विधवाको छोरोलाई बौरी उठाउनुहुन्छ। अनि तपाईँले चाहिँ देखिराख्नु भएको छ, तपाईँ र मैले चाहिँ त्यसलाई देखिरहेका छौँ। येशू ख्रीष्टको पछि लाग्ने मानिसहरूले चाहिँ त्यसलाई देखिरहेका छन्। अनि एउटा समय आउँछ होइन, जतिखेर येशू ख्रीष्टलाई चाहिँ यी बुढा प्रधानहरूले, त्यतिखेरको धर्मका शासकहरूले, यहुदी धर्मका शासकहरूले मार्ने निर्णय गर्छ। उनीहरूले यो व्यक्तिले त टेबलहरू पल्टाइदिन्छ, हामीलाई मन्दिरमा व्यापार गर्न दिँदैन, हामीलाई हाम्रो जनताहरू लुट्न दिँदैन। अनि बुढा प्रधान, यो महासभा, अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट, यिनीहरूलाई मुख्य गरेर यिनीहरूलाई येशू ख्रीष्टसँग रिस उठ्नुको कारण चाहिँ यो हो कि येशू ख्रीष्टले सुरुमा पनि मन्दिरको टेबल पल्टाइदिनुहुन्छ होइन। 2 हप्ता अगाडि पास्टर रामकुमारले यसलाई प्रचार गर्नुभएको थियो। अनि सेवकाईको अन्तिममा पनि त्यो पल्टाइदिनुहुन्छ, त्यो टेबलहरू पल्टाइदिनुहुन्छ। अनि त्यो टेबल भनेको चाहिँ कस्तो टेबल? उनीहरूले मन्दिरमा चाहिँ व्यापार गर्थे। अनि मन्दिरमा चाहिँ त्यहाँ छेउ पुरानो करारमा चाहिँ बलिदानहरू गर्नु पर्थ्यो, त्यहाँ छेउ थुमाहरू बेच्न राखिन्थ्यो। विदेशबाट आएका यहुदीहरूलाई चाहिँ चर्को मूल्य लगाएर चाहिँ उनीहरूले सटाइ गर्थे, अनि त्यो राष्ट्रको पैसा बेच्थे। अनि त्यसपछि त्यहाँ छेउ व्यवस्थाले तोकेको जति पनि बलिदानहरू छ उनीहरूले त्यहाँ छेउ बेच्न राख्थे। अनि त्यो बेच्न राख्नु गलत होइन, त्यहाँ छेउ टाढा टाढाबाट आएका मानिसहरूले आफूसँगै बलिदान बोकेर आउन सक्दैन, त्यही भएर त्यहाँ छेउ त्यो बेच्न राखिनुपर्छ, त्यो गलत होइन। त्यो टेबल राख्नु चाहिँ गलत होइन, त्यो राखिनु पर्दछ। टाढा टाढाबाट आएका मानिसहरूलाई इजरायलको पैसा चाहिँ आवश्यकता थियो, उनीहरूले त्यो साट्नलाई चाहिँ त्यहाँ छेउ टेबल राख्नु गलत होइन। तर उनीहरूले लुटिरहेका थिए। कसरी लुटिरहेका थिए? अनि अघि पछि 1000 रुपियाँ पर्ने भेडाको चाहिँ त्यो बेलामा 2500 उनीहरूले लिँदथे, त्यसरी लुट्थे। यिनीहरू विदेशबाट आएका हुन् र यिनीहरू विदेशबाट आएको कारणले गर्दाखेरि हामीले जति चर्को मूल्य लिए पनि हुन्छ। अनि त्यो चाहिँ त्यहाँ व्यापार चलाउनेहरू चाहिँ यी बुढा प्रधान र महासभाका शासकहरू थिए। अनि कायफा किन त्यतिखेरको महापुजारी किन रिसायो? कारण ऊ नै थियो यो व्यवसायको मुख्य व्यक्ति। उसले परमेश्वरको मन्दिरलाई चाहिँ व्यवसाय बनाइरहेको थियो। अनि जब येशू ख्रीष्टले आएर पल्टाइदिनुहुन्छ र भन्नुहुन्छ कि मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हो, उहाँले कोर्रालिनुहुन्छ, मानिसहरूलाई भगाइदिनुहुन्छ, पल्टाइदिनुहुन्छ। अनि यिनीहरूलाई मन पर्दैन त्यो कुरा। यसले त हाम्रो व्यापार चौपट पारिदिने भयो, यसले त हाम्रो कमाइ खाने धन्दा चाहिँ चौपट पारिदिनु भयो।
वास्तवमा यो चाहिँ त्यहाँ थियो मन्दिरको अगाडि चाहिँ अन्य जातिहरूको स्थान भन्ने थियो, अनि सबै अन्य जातिहरू मन्दिरभित्रै प्रवेश गर्न पाउँदैनथे, उनीहरू बाहिरसम्म जान सक्थे। अनि यो टेबलहरू पनि त्यो बाह्य स्थानमा राखेको हुन्थ्यो। येशू ख्रीष्टले त्यहाँ त्यो राख्नुको उद्देश्य चाहिँ यो हो कि अन्य जातिहरू त्यहाँसम्म आएर इजरायलको परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जानुन् भनेर, उहाँ कति पवित्र हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले त्यहाँसम्म आएर त्यो पवित्रतालाई निहालुन् भनेर परमेश्वरले त्यो संरचना दिनुभएको थियो। तर यिनीहरूले त्यसलाई व्यापारको थलो बनाइरहेका थिए। मुख्य रूपमा यी शासकहरूलाई येशू ख्रीष्टदेखि रिस उठ्नुको कारण त्यो होइन भने यो गाउँमा चाहिँ, यो ब्रह्मखेल गाउँमा चाहिँ को आयो जसले चाहिँ तपाईँ र मेरो बिरामी परेको छोराछोरीलाई निको पार्दैछन् भनेपछि रिस उठ्छ हामीलाई? रिस उठ्छ? सोच्नुहोस् त, तपाईँको श्रीमती चाहिँ 2 वर्षदेखि औषधि खाइरहेकी थिइन्, थलिरहेकी थिइन्, ब्रह्मखेलमा कोही व्यक्ति आयो जसले छुन बित्तिकै निको पारिदियो, त्यो व्यक्तिलाई कसैले क्रुसमा लगेर टाङ्छ? विधवाको छोरोलाई बौरी उठाउने व्यक्तिलाई कसैले क्रुसमा लगेर टाङ्छ? 5 रोटी र 2 माछाले चाहिँ दसौँ 15,000 भोकाएका मानिसहरूलाई खुवाउने व्यक्तिलाई कसैले मार्छ? कसैले क्रुसमा लगेर टाङ्छ? यो संसार यस्तै छ, बुझ्दैन यसले, परमेश्वरलाई बुझ्दैन, यसले दुष्ट्याइ गर्न जानेको छ, तर पवित्रता यसले देखेको छैन। तर हबक्कुकले पवित्रतालाई देखे अनि यो संसारमा भएको दुष्ट्याइको कारणले उनले परमेश्वरलाई प्रश्न गरे। अनि हामी पनि गर्छौँ यहाँ छु, हामी पनि प्रश्न गर्छौँ, कारण यो परमेश्वरको चरित्रसँग विरोधाभास हुन्छ। अनि बुढा प्रधानहरूले षड्यन्त्र गर्छन् येशू ख्रीष्टको विरुद्धमा, यसलाई समाऊ र त्यसपछि मारौँ। अनि उनीहरूलाई अनन्त योजनाको विषयमा थाहा छैन। यो हुँदै गर्दाखेरि पनि परमेश्वर पिताको चाहिँ अनन्त योजना पुत्र परमेश्वरले यो पृथ्वीमा कार्यान्वयन गर्दै हुनुहुन्थ्यो। उनीहरूले चाहिँ क्या गरौँ, क्रुसमा टाङ्नको निम्ति शैतान लागि परेको थियो, शैतान र दुष्ट आत्माहरू लागि परेको, उनीहरूलाई थाहा थिएन कि येशू ख्रीष्टले क्रुसमा के गर्दै हुनुहुन्छ भनेर। त्यही भएर यो व्यक्ति, यो येशू ख्रीष्टले चाहिँ यति मानिसहरूलाई निको पारिरहेको छ कि यति मानिसहरू चाहिँ स्वर्ग जाँदैछन् कि यति मानिसहरूले परमेश्वरलाई चिन्दैछन्, कहिले लडेर यसलाई क्रुसमा टाङ्न पाइयोस्। होइन, शैतान र दुष्ट आत्माहरू लागि परेका छन्। गेत्समनीको बगैँचामा हामी त्यो युद्धलाई देख्न सक्छौँ। त्यसपछि यो संसारको प्रणाली, अनि यो संसारको प्रणाली नै लागि परेको थियो। यी धर्मका ठेकेदारहरूले, यी विश्वासका ठेकेदारहरूले चाहिँ, यहुदी धर्मका ठेकेदारहरूले चाहिँ आफ्नो व्यापार चौपट भएको कारणले चाहिँ उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेर चाहिँ मार्न चाहन्थे। अनि परमेश्वरले पनि मार्न चाहनुहुन्थ्यो, परमेश्वर पिताले पनि मार्न चाहनुहुन्थ्यो, तर अलग उद्देश्यले। त्यो उद्देश्य चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नु थियो। त्यो उद्देश्य चाहिँ तपाईँ र हाम्रो पापको निम्ति उहाँ बलिदान हुनु थियो। त्यो उद्देश्य चाहिँ तपाईँ र हामी स्वर्ग जान सकौँ भन्ने थियो। अनि येशू ख्रीष्ट हाम्रो निम्ति पनि अनि क्रुसमा टाँगिनु भयो, आफैमा सही छ। तर यी व्यक्तिहरू येशू ख्रीष्टसँग रिसाए, येशू ख्रीष्टलाई मार्न खोजे। हामीलाई थाहा छ 30 चाँदीको सिक्कामा उनीहरूले किने, होइन? त्यहाँ धेरै षड्यन्त्रहरू छ, होइन? यसलाई हामी अध्ययन गर्न सक्छौँ। तर मत्ती 26 को कति 59 तब यहाँ छेउ अगाडि छ, ओके। तब मुख्य पुजारी, बुढा प्रधान र सम्पूर्ण सभाले येशूलाई मार्नका निम्ति, सोच्नुहोस्, यता ध्यान दिनुहोस् त, यो बुढा प्रधानहरूलाई थाहा थियो येशू ख्रीष्टले लाजरसलाई चाहिँ बौरी उठाउनु भयो भनेर। त्यहाँ छेउ येशू ख्रीष्टको विषयमा मानिसहरूले चर्चा गरिरहेका छन् कि एउटा महान अगमवक्ता मसीह हाम्रो बीचमा आउनुभएको छ, जसले अन्धाहरूलाई निको पार्नुभएको छ, लङ्गडाहरूलाई, पक्षघातीहरूलाई, कोढीहरूलाई, मरेका मानिसहरूलाई बिउताउनु भएको छ, दुष्ट आत्माहरू निकाल्नु भएको छ, उहाँले आँधीलाई शान्त पार्नु भएको छ। यी मानिसहरूलाई थाहा थियो, यो बुढा प्रधानहरूलाई र यो महासभालाई थाहा थियो। उनीहरूले त येशू ख्रीष्टलाई ल्याएर हेर हाम्रो बीचमा मसीह हुनुहुन्छ भनेर घोषणा गर्नुपर्ने थियो। कारण उनीहरूलाई थाहा थियो पुरानो करारमा चाहिँ मसीह आउनुहुन्छ र मसीह आएपछि के के गर्नुहुन्छ सबै उनीहरूलाई थाहा थियो। उनीहरूको अगाडि चाहिँ प्रतिज्ञा गरिएको मसीह राजाहरूका राजा, प्रभुहरूका प्रभु खडा हुनुहुन्थ्यो र यी साँच्ची नै उनीहरूले बाइबलले भनेको कुरालाई बुझेको भए, पुरानो करारको भविष्यवाणीलाई बुझेको भए र उनीहरूको हृदय चाहिँ परमेश्वरतर्फ भएको भए उनीहरूले येशू ख्रीष्टलाई घोषणा गर्नुपर्ने थियो कि मसीह हाम्रो बीचमा हुनुहुन्छ, परमेश्वर मानिस भएर हाम्रो बीचमा हुनुहुन्छ। इजरायलको परमेश्वरले, याहवे परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू पुरा भएको छ, हाम्रो आँखा अगाडि देख्न सक्छौँ भनेर उनीहरूले येशू ख्रीष्टलाई घोषणा गर्नुपर्ने थियो। तर त्यसको साटो उनीहरूले यहाँ चाहिँ येशू ख्रीष्टलाई मार्न खोज्दैछन्। अनि त्यसको कारण पनि मैले भनिदिएँ। तब मुख्य पुजारीहरू, बुढा प्रधानहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नका निम्ति उहाँको विरुद्धमा कुनै झुटो साक्षीको खोजे। र दुष्टताको सबभन्दा ठुलो स्वरूप भनेको झुटो साक्षी हुनु। झुटो बोल्नु मात्र होइन, त्यो पनि दुष्टता हो, तर झुटको साक्षी हुनु होइन। गएर चाहिँ त्यहाँ चाहिँ झुट भइरहेको येशू ख्रीष्टलाई सोच्नुहोस् त, येशू ख्रीष्टलाई चाहिँ मार्ने प्रयास गर्दैछन्, उहाँको विरुद्धमा एउटा पनि साक्षी छैन। अब इजरायलभरि साक्षी खोज्न जाने हो भने त के हुन्छ? एकचोटि मैले प्रचार गरेको थिएँ, विधवा आउँछिन् र भन्छिन् रुँदै, मेरो छोरालाई उहाँले बौरी उठाउनु भयो, मेरो अन्तिम आशालाई उहाँले बौरी उठाउनु भयो। लाजरसलाई ल्याएको भए, लाजरसका दिदीबहिनीलाई ल्याएको भए उनीहरूले भन्थे हाम्रो भाइ मरेको थियो, उहाँले बौरी उठाउनु भयो। ती अन्धाहरूलाई, ती रोगीहरूलाई, ती कोरीहरूलाई त्यहाँ छेउ ल्याएर इजरायलभरि साक्षी खोज्न हिँडेको भए त्यहाँ चाहिँ सबै आएर भन्ने थिए कि साहस भएको यो मानिसले त हाम्रो परिवार बचाउनु भयो, यो मानिसले त मेरो रोग मलाई निको पार्नु भयो, मलाई चङ्गाइ दिनु भयो, मलाई प्रेम गर्नु, उहाँ त परमेश्वर हुनुहुन्छ मेरो लागि। त्यही भएर रातको समयमा चाहिँ येशू ख्रीष्टलाई पक्रिन्छ। दिउँसो पक्रेका भए सायद यी साक्षीहरू आउने थिए होला, दौडिँदै आउने थिए होला। अनि यहाँ चाहिँ झुटो साक्षी चाहिँ खोजिँदैछ, किनकि अरू इजरायलभरि खोज्न गयो भने त होइन येशू ख्रीष्टको पक्षमा देशै उर्लिन्छ, अनि झुटो साक्षी खोज्छन्। अनि त्यसपछि 60 पदमा तर तिनीहरूले एउटै पनि पाएनन्। कहाँ पाउँछौ त तिमीले, कहाँ पाउँछौ त? परमेश्वरसँग हिँडिरहेको व्यक्तिलाई चाहिँ पाउँछौ? खोज न, होइन पुरै आएर खोज न, खोतल न। म त देख्छु, म त स्पष्टै देख्छु। हबक्कुकले स्पष्टै दुष्ट्याइलाई देख्छन्, म पनि स्पष्ट दुष्ट्याइलाई देख्छु। अनि येशू ख्रीष्टमा त भइएन त, पाइएन त। त्यसो मतलब म पापी छैन भन्न खोजेको होइन, अनि म सिद्ध छु भन्न खोजेको होइन, तर सम्बन्धित कुराहरूसँग खोजन्, मैले त देख्छु। अनि त्यसपछि तर तिनीहरूले एउटै पनि पाएनन्। धेरै झुटा साथीहरू अघि सरी आए। दुष्टतालाई बचाउन मानिसहरू झुटको साथी हुन्छन्, तापनि तिनीहरूले एउटै पनि पाएनन्। दुईचोटि भनेको छ, पाएनन्, पाएनन्। कहाँ पाउँछन् त? हाम्रो येशू ख्रीष्टमा कुनै दोष छ? हाम्रो येशू ख्रीष्ट, यदि हामीले येशू ख्रीष्टलाई हेऱ्यौँ भने त संसारमा पो दुष्टाइ देख्छौँ। हबक्कुकले चाहिँ परमेश्वरको पवित्रतालाई थाहा पाएर संसारमा उनले दुष्टाइ देखे, उहाँमा कहाँ छ त? उहाँ त पवित्र परमेश्वर हुनुहुन्छ, त्यही भएर निहुरिन्छ। त्यही भएर याहवे परमेश्वर येशू ख्रीष्टको अगाडि मेरो शिर निहुरिन्छ, कारण किन उहाँमा कुनै पाप छैन। पाप छ भने त उहाँ पनि म जस्तै भइहाल्नु पर्यो, तर मेरो पापलाई लिने एकमात्र उद्धारकर्ता हुनुहुन्छ। अनि त्यसपछि आखिरमा दुईजना, अनि जहाँ पनि दुईजना झुटा साथी चाहिँ किन हुन्छन् होइन, मलाई अचम्म लाग्छ एउटा। अनि आखिरमा चाहिँ दुईजना झुटा साथीहरू अघि सरे। प्रायः जसो दुईजनै झुटा साथीहरू अघि सर्छन्, मलाई अचम्म लाग्छ। अनि के हो यो भनेर होइन। यहाँ चाहिँ येशू ख्रीष्टको अगाडि पनि दुईजना झुटा साथीहरू अघि आए र भने, यस मान्छेले भन्यो, 61 पद, म परमेश्वरको मन्दिर भत्काउन, हेर्नुहोस् त, भन्नुभएको येशू ख्रीष्टले होइन र, भन्नुभएकै कुरा होइन र, 2 अध्यायमा होइन, येशू ख्रीष्टले भन्नुभएको यो मन्दिरलाई भत्काइदियो, म 3 दिनमा बौरी उठाउँछु भनेर भन्नुभयो। र भने यस मान्छेले भन्यो, म परमेश्वरको मन्दिर भत्काउन र यसलाई 3 दिनमा खडा गर्न सक्छु। त्यसपछि तपाईँले देख्नुहुन्छ अनि 63 पदमा चाहिँ तपाईँ यसो चुप लागिरहनु भयो हो। अनि चुप लाग्न गाह्रो छ, एकदम गाह्रो छ, तर चुप लाग्नुपर्छ होइन, किनकि जब हामी चुप लाग्छौँ त्यसपछि परमेश्वरले काम गर्नुहुन्छ। हामीले कराउँदैछ कराउँदैछ कराउँदैछ, र तिमी चुप लाएर बस न, मलाई गर्न देऊ होइन। अनि जब हामी चुप लाग्छौँ अनि माथितिर हेर्छौँ अनि परमेश्वरले गर्न थाल्नुहुन्छ। अनि हामी हेर्छौँ जब हबक्कुकले जवाफ पाए कि परमेश्वरले न्याय गर्नुहुन्छ, अनि हबक्कुकले जवाफ पाए कि परमेश्वर आफै आउनुहुन्छ, येशू ख्रीष्ट आफै आउनुहुन्छ। जबसम्म अनि यो कुराहरू हामी देख्दैनौँ, हामी चाहिँ परमेश्वरको आराधना गरौँ, हामी चाहिँ परमेश्वरको पवित्रतालाई खोजौँ, हामी चाहिँ हराएका मानिसहरूलाई खोजौँ, हामी चाहिँ एकअर्कालाई उत्साह दिउँ, हामी चाहिँ येशू ख्रीष्ट जस्तै विश्वासयोग्य साथी हौँ यो संसारको निम्ति, थोरै मानिसहरूका निम्ति, धेरै मानिसहरूका निम्ति, छिमेकीको निम्ति, साथीहरूको निम्ति, हाम्रो वरपर रहेका मानिसहरूको निम्ति। यो संसारमा दुष्ट्याइ छ त के परमेश्वर हुनुहुन्छ? यो संसारमा दुष्ट्याइले जितेको जस्तो देखिन्छ त के परमेश्वर हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई ठ्याक्कै थाहा छ के भइरहेको छ भनेर। अनि उहाँले उहाँको प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो होइन, जुन कुरा यहाँबाट लिएको म चाहन्छु। आमेन। परमेश्वर आशिष दिनुभएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँको जय जयकार गर्छौँ, तपाईँको प्रशंसा गर्छौँ। यसपछि हुने प्रभुभोजको सेवकाईलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। जय मसीह। हुन्छ, हामी उठ्नेछौँ र त्यसपछि हामी प्रभु भोजको सेवामा जानेछौँ। यहाँ बाइबल छ, यहीँ चलाउन पनि सकिन्छ है, औँलाले चलाउँदैन हुन्छ। बाँकी हामी
हुन्छ, हामी प्रभुभोजको सेवामा जाने। यसमा हामीले सुन्यौँ कि हामी दुष्टतामा जिउने मानिस होइनौँ, तर दुष्टतालाई देख्ने मानिस हौँ। आमेन। हुन्छ, हामी लुकाको पुस्तकबाट हेरौँ, लुका 22 अध्याय, म यसलाई पढिदिनेछु। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ र मेरो सम्झनामा गर। यही प्रकारले खानु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जुन रगत तिमीहरूका निम्ति बहाइन्छ। यहाँ हामी हेर्छौँ भने येशू ख्रीष्ट जसको शरीर क्रुसमा भाँचियो, जसको शरीर चाहिँ पापीहरूले क्रुसमा तोडे, अनि त्यसको सम्झना स्वरूप चाहिँ हामीसँग यहाँ रोटी छ। अनि हामी हेर्छौँ भने उहाँको रगत क्रुसमा उहाँको रगत बगिरहेको थियो, अनि उहाँको शरीरबाट जुन रगत बग्यो त्यही अक्षय रगत चाहिँ हामीसँग छैन। त्यो चाहिँ 2000 वर्ष अगाडि भएको थियो, इजरायल देशमा थियो होइन, त्यो चाहिँ क्रुसमा छ, अझै पनि कृपास्थानमा आलो छ त्यो रगत। तर जुन यहाँ जुस हामीसँग छ त्यो चाहिँ येशू ख्रीष्टको रगत चाहिँ आज पनि कृपा स्थानमा आलो छ भन्न देखाउनको निम्ति एउटा चित्र मात्रै हो। अनि जसरी येशू ख्रीष्टको शरीर तोडियो त्यसै गरी आज रोटी तोडिएको छ भन्नुको अर्थ के हो? उहाँ हाम्रो निम्ति मर्नुभयो। तपाईँ र मेरो निम्ति, प्रत्येकको निम्ति उहाँ एकैचोटि मर्नुभयो, उहाँ बारी बारी मर्नु भएन। एकैछिन भन्नुपर्दा यहाँ धेरै मानिसहरू हुन्छ भने प्रत्येकको निम्ति उहाँ एकैचोटि मर्नुभयो, उहाँ एकैचोटि बौरी उठ्नुभयो होइन। यो सत्यतालाई हामीले जानेका छौँ। अनि जो पनि हामी प्रभु भोजमा सामेल हुन्छौँ भने यो प्रभु भोज चाहिँ हामीभित्र भएको दुष्टता हटाउनको निम्ति होइन, नसोच्नुहोस्। यसले हामीभित्र भएको दुष्टता हटाउँदैन, हामीभित्र भएको गलत कुरालाई यसले हटाउँदैन। तर हामी मानिलिन्छौँ, हामीले परमेश्वरमाथि विश्वास गरेका छौँ। हामी मानिलिन्छौँ कि हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट यति पवित्र हुनुहुन्छ जसले अधर्मी कुराहरूलाई देख्नुहुन्न, जसले अधर्मसँग सङ्गति गर्न सक्नुहुन्न, जो चाहिँ पापरहित हुनुहुन्छ। अनि हाम्रो हृदयमा भएका छल कपट घृणा जति पनि छन्, असमझदारीहरू जति पनि छन्, मिलाप गर्न नसकेका भागहरू, क्षेत्रहरू, यी सबै क्षेत्रहरूलाई हामी लियौँ, एकचोटि प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, यो प्रार्थनाको कुराहरू समेटौँ। हामी एकअर्काप्रति कसैप्रति क्षमाशील हुन सकेका छैनौँ भने हामी एकअर्कालाई क्षमा गरौँ। हामी सिंहासनमा जाउँ, जुन अनुग्रहको सिंहासन हो, जुन परमेश्वरको सिंहासन हो, जसमा येशू ख्रीष्ट विराजमान हुनुहुन्छ, अनि उहाँसँग गएर हामी प्रार्थना गरौँ। अनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी प्रार्थना पश्चात अनि हामी प्रभुमा समावेश हुनेछौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो समय हामी हजुरको हातमा राख्दछौँ। परमेश्वर, हामी जतिजना छौँ प्रभु, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हामीलाई एकतामा हिँड्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयमा भलोपना प्रभु ल्याउनुहोस् परमेश्वर। तपाईँको अकाव्य प्रेम हामीभित्र खनाउनुहोस् परमेश्वर। साँच्चै नै प्रभु तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो निम्ति मर्नुभयो प्रभु, हाम्रो पापको निम्ति प्रभु, हाम्रो अपराधको निम्ति। अनि हामीलाई तपाईँले उद्धार दिनुभयो, मुक्ति दिनुभयो, जुन कुराको हामी योग्य थिएनौँ प्रभु। साँच्चै नै हामी कुरालाई जान्न सकौँ, हाम्रो हृदयमा यसलाई ताजा बनाउन सकौँ प्रभु, यसलाई स्थापित गर्न सकौँ प्रभु। साँच्चै नै त्यो रगत तपाईँले दिनुभएको त्यो छुटकारा प्रभु हाम्रो हृदयमा ताजा छ प्रभु। धन्यवाद दिन्छौँ परमेश्वर, प्रभुको सेवालाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। साँच्चै नै मिलाप गर्न नसकेका ठाउँहरूमा, ती क्षेत्रहरूमा प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। सबै पापहरूलाई क्षमा गर्ने विश्वासयोग्य धर्मी परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ, माग्छौँ येशू प्रभु। हुन्छ, हामी सब एक एकजना गरेर रोटी लिएर जानेछौँ र सँगै हाम्रो क्वायर लिडरले गीत गाउनुहुन्छ।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन, पुरानो जीवन सब भुली नयाँ जीवन क्रुसमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी त्यसको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हुन्छ, हामी यो समयमा हाम्रो हातमा रोटी छ जुन येशू ख्रीष्टको शरीर हो र हाम्रो हातमा जुस छ, यो चाहिँ येशू ख्रीष्टको रगत। यसलाई हामी लिन सक्छौँ र अन्तिम प्रार्थना गरेर हामी यता छुट्नेछौँ।
हुन्छ, धन्यवाद छ। ओके, दुष्टताको स्वरूप चाहिँ झुटो साक्षी किन, त्यो प्रकारको झुटो साक्षी किन हो भन्दाखेरि यसले कसैलाई मार्छ। त्यो उनीहरूले झुटो साक्षी दिएको कारणले त्यहाँ निर्दोष व्यक्ति चाहिँ मारिन्छ। त्यही भएर मलाई लाग्छ दुष्टताको सबभन्दा ठुलो स्वरूप चाहिँ झुटोको कुराको चाहिँ साक्षी हुनु हो, जसले चाहिँ कसैलाई मार्छ। त्यही भएर यदि हामी कुनै कुरामा साक्षी हुन्छौँ भने हामीले त्यो कुराहरू सबै केलाउन बुझ्न जरुरी छ। आमेन, आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे जति कुराहरू आज हामीले सिक्यौँ। प्रभु यो संसारमा दुष्टता छ, तर तपाईँ पवित्र हुनुहुन्छ। तपाईँको पवित्रता त्यो जवाफ हो। प्रभु तपाईँले न्याय गर्नुहुन्छ, त्यो तपाईँको जवाफ हो। र प्रभु तपाईँ स्वयं आउनुहुन्छ, येशू ख्रीष्ट स्वयं आउनुहुन्छ र 1000 वर्ष देखाइदिनुहुन्छ कि धार्मिकताको राज्य के हो, पवित्रताको राज्य के हो। र त्यसमा तपाईँले हामीलाई नियुक्त गर्नुहुन्छ। हामीलाई सिकाउनुहोस् प्रभु। यहाँ चाहिँ आज जतिजना हुनुहुन्छ प्रभु, उहाँहरूको प्रत्येक रोग बिमारमा तपाईँ हुनुहोस्। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने आफ्नो हात उठाउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, जसले हात उठाउनु भएको छ उहाँलाई छुनुहोस् र उहाँलाई चङ्गाई गर्नुहोस्। यदि तपाईँ चाहिँ कोही मानिसले मुक्ति पाएको छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उठाउन सक्नुहुन्छ अनि तपाईँले आफ्नो विषय राखिदिन सक्नुहुन्छ। परमेश्वर यो विषय सुन्नुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ जसले हात उठाउनु भएको छ, जुन जुन विषय प्रभु उहाँले तपाईँको हातमा तपाईँको पाउमा राखिदिनु भएको छ, विश्वास साथ प्रभु उहाँको यो प्रार्थनाहरू सुन्नुहोस् र उहाँलाई जवाफ दिनुहोस्। रोगी बिरामीहरूलाई निको पार्नुहोस्, हाम्रा परिवारका सदस्यहरूलाई निको पार्नुहोस्, यो मण्डलीलाई निको पार्नुहोस्। प्रभु हामीलाई आउँदा दिनहरूमा निको पार्नुहोस्। प्रभु हामी तपाईँको जय जयकार प्रशंसा निरन्तर गर्न सकौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हामी सबैले भन्न सक्छौँ हुन्छ। हामी कुराकानी गर्न सक्छौँ, एकअर्कालाई उत्साह दिन सक्छौँ। यसपछि दिदीबहिनी सङ्गति हुन्छ, त्यसमा पनि हामी बस्न सक्छौँ। दिदीबहिनी।